लोकार्पण समारोहमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न पाउँदा हामी साँच्चीकै गौरवान्वित छौँ। यो गरिमामय सभामा उपस्थित हुनुहुने हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूमा म सर्वप्रथम यस कार्यक्रममा आज अध्यक्षताको भूमिका ग्रहण गर्दै यहाँहरूप्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीको यो आयोजनामा उपस्थिति भइरहेका छौँ। यो आज गरिमामय समारोहमा प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ नेपाली साहित्य आकाशका धेरै टाइटलहरू छन् उहाँका। मैले भने भने कमी हुन सक्छ भन्ने लाग्छ, अपमान हुन सक्छ भन्ने लाग्छ। हाम्रा आदरणीय व्यक्तित्व श्री प्रकाश सायमीज्यू म हार्दिक सम्मानका साथ सम्बोधन गर्न चाहे। त्यस्तै गरी हाम्रा विशिष्ट अतिथि पोखरा उच्च अदालतका सम्मानीय मुख्य न्यायाधीश श्री गिरिराज आचार्यज्यू हाम्रो विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ, हामीलाई ऊर्जा प्रदान गर्न पाल्नु भएको छ। त्यस्तै गरी यस कार्यक्रममा हाम्रो दोसाँधलाई व्याख्या गर्नलाई, एउटा समीक्षा गर्नका लागि हाम्रा गजलकार नेपाली साहित्यकार रूपेन्द्र प्रभावी जोशीज्यू र नगेन्द्र राज पौडेल सर हामीसँग यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई म सम्मानका साथ सम्बोधन गर्न चाहेँ। र आदरणीय अग्रज कवि तथा गीतकार आदरणीय दुर्गाबहादुर शाह बाबाज्यू, सर्जक, आजका सर्जक, उहाँलाई पनि म सम्मानका साथ सम्बोधन गर्न चाहेँ। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र यहाँ उपस्थित हुनुहुने मैले देखिरहेको छु, अत्यन्त सम्मान गर्न लायक हुनुहुन्छ। सबैको नाम लिन मैले सक्दिनँ होला। विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू देखेको छु, विभिन्न क्षेत्रमा विद्यावारिधि गरिराख्नुभएका डाक्टर साहबहरूलाई देखिरहेको छु मैले, विभिन्न व्यक्तित्वहरू, उच्च ओहदामा रहनुभएका व्यक्तित्वहरूलाई देखिरहेको छु। सम्पूर्ण समादरणीय साहित्यिक मनहरूप्रति मैले एकमुष्ट यहाँहरूप्रति साहित्यिक नमन अर्पण गर्न चाहे, स्वीकार्नुहोस्। वास्तवमा आज हामी यो कार्यक्रममा उपस्थिति भइराख्दा सबैको मन साहित्यिक बनिरहेको छ, गजलमय बनिरहेको छ, कविमय, कवितामय बनिरहेको छ। साँच्चीकै हामी मान्छे बन्डल अफ इमोसन पनि हौँ। कविताले देश बोलेको हुन्छ, कविताले व्यक्ति बोलेको हुन्छ, कविताले समाज बोलेको हुन्छ, कविताले पीडा बोलेको हुन्छ, खुसी बोलेको हुन्छ, प्रेम बोलेको हुन्छ, सबै कविताले बोल्न सक्छ। त्यसकारणले यो पोखरालाई साँच्चीकै साहित्यिक राजधानी बनाउनका लागि पोखरेली मनहरू लागिरहेका छौँ, लागिराख्नु भएको छ। विभिन्न ठाउँबाट, विभिन्न कोणबाट पोखरालाई साहित्यिक आकाशमा एउटा चम्किलो स्थानको लागि, चम्किलो ठाउँको लागि हामी सम्पूर्ण जुटिरहेको अवस्था चाहिँ छँदैछ। तैपनि आज हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको कार्यक्रममा अग्रज कवि तथा गीतकार आदरणीय यस संस्थाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ अध्यक्षज्यूको कविता सङ्ग्रह दोसाँधलाई लोकार्पण गर्न हामी आतुर छौँ र छिटै हामी कविताका दुर्गा सरका कवितालाई पढ्न पाउनेछौँ। यो विषयमा सबैलाई त्यस्तै लागिरहेको होला जस्तो मलाई लागिरहेको छ। र यो साहित्यिक आकाशमा साँच्चीकै फुल्न पर्छ, फल्न पर्छ भन्ने लाग्छ। हाम्रा विभिन्न कथा व्यथाहरू, पीडाहरू, व्यक्तिगत अवस्थामा जस्तासुकै भोगाईहरू रहे तापनि जब हामी कवितामय बन्छौँ, जब हामी आफ्ना चाहिँ व्यवहारलाई कवितामा ढाल्छौँ, विभिन्न देखेका सुनेका कुराहरूलाई कविता बनाउँछौँ र आफू नै कविता बन्छौँ, त्यति बेला साँच्चीकै हामीलाई एउटा छुट्टै संसारको आनन्द प्राप्त हुन्छ र साँच्चीकै हामीलाई चाहिँ एउटा दुःखबाट मुक्ति भएको जस्तो फिल पनि हुन्छ। सबै कविहरूलाई त्यस्तै हुन्छ सायद। र कवि भनेको साँच्चीकै समाजको एउटा ऐना पनि हो। समाजमा घटेका घटित भएका कुराहरू, समाजमा के भइरहेको छ, कस्तो किसिमका चाहिँ घटनाहरू घटित भइरहेका छन्, व्यवहार त कस्तो छ, हाम्रो समाज कतातिर उन्मुख भइरहेको छ, राजनीति कता गइरहेको छ, हाम्रा मानवीय दृष्टिकोणहरू, मानवीय व्यवहारहरू कतातिर उन्मुख भइरहेका छन् भन्ने किसिमको कुरा कविताले देखाउँछ, कविताले पढाउँछ, कविताले बनाउँछ। यी किसिमका कुराहरूमा हामी रमाउन सक्छौँ र रमाएका पनि छौँ। त्यही सन्दर्भमा आज हामी सम्पूर्ण आफ्ना व्यक्तिगत कामहरू, व्यक्तिगत व्यवहारिकताहरू, सम्पूर्ण कुराहरूलाई एक ठाउँमा राखेर हामी सम्पूर्ण यहाँ उपस्थित हुनुहुने महानुभावहरू एउटा कविमय कवितामय भावमा उपस्थित भएका छौँ। आज हाम्रा प्रमुख अतिथिज्यू काठमाडौँबाट हामीलाई एउटा ऊर्जा प्रदान गर्न, हौसला प्रदान गर्न आइपुग्नु भएको छ। सधैँ साहित्यलाई माया गर्ने, कलालाई माया गर्ने आदरणीय प्रकाश सायमीज्यू सधैँ हामीले चाहिँ आमन्त्रण गरेको बेलामा यहाँ आइपुग्नुहुन्छ। जस्तो सुकै बाध्यता अप्ठ्यारा गाह्रो साह्रो जेसुकै भए पनि हामीलाई माया गरेर आइदिनु भएको छ। आज पनि उहाँलाई पुनः म हार्दिक चाहिँ सम्मान गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू यहाँ उपस्थिति भएर हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि यहाँहरूको जुन गरिमामय उपस्थिति रहेको छ, यहाँहरूप्रति म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र यो कार्यक्रम भव्य रूपमा चाहिँ सम्पन्न हुनेछ, यो हाम्रो अपेक्षा पनि हो। र यो पोखरालाई हामीले साँच्चीकै साहित्यको उन्नयनमा पुर्याउनका लागि, साहित्यको चुलीमा पुर्याउनका लागि हामी समुद्रका एक एक थोपा हौँ र यी थोपा थोपा मिलेर साँच्चीकै समुद्र बन्न सक्छौँ भन्ने हाम्रो आशा र विश्वास पनि छ। हाम्रा चाहिँ पोखरा महानगरका गण्डकी प्रदेशका हाम्रा चाहिँ एकाडेमीका प्रमुखज्यूहरू पनि देखेको छु मैले, उहाँका पदाधिकारीज्यूहरू पनि देखेको छु। सम्पूर्णलाई एकमुष्ट रूपमा चाहिँ म हार्दिक स्वागत गर्न चाहेँ र आगामी दिनमा यस्ता कार्यक्रमहरू फेरि पनि हामीले गर्न सकौँ। विभिन्न सर्जकहरू जन्मिरहने पोखरा आकाश, पोखरेली आकाशमा, पोखरेली धरतीमा र यी कविताका चाहिँ स्वरहरू गुन्जिरहन्। साँच्चीकै पोखरा एउटा सुन्दर नगरी र साहित्यको पनि एउटा सुन्दर नगरी बन्दैछ। तपाईँ हामीले गर्दा अझै सुन्दर बन्दै जानेछ, यो किसिमको विश्वास रहेको छ, यो किसिमको आशा रहेको छ र एउटा हामीले एक किसिमको योजना पनि बनाउनु पर्ने चाहिँ मलाई लागेको छ। र यो पोखरालाई एउटा एकाडेमिक सेन्टरको रूपमा विश्वले नै चिन्ने किसिमको सुन्दर नगरी पोखरा हो भनेर त सबैले चिन्छन्, तर पनि साहित्यको पनि सुन्दर नगरी हो, यहाँ साहित्यिक मन भएका विभिन्न सुन्दर व्यक्तित्वहरूको बसोबास छ भनेर पनि हामीले चिनाउन जरुरी छ। तपाईँ हाम्रा यस्तै कृतिले गर्दाखेरि हाम्रो पोखरालाई फेरि अर्को कोणबाट पनि हामीले बेला बेलामा चिनाउन सकिरहेका छौँ। अस्ति भर्खर हाम्रो बहिनी लिली अधिकारीले पनि एउटा चाहिँ आफ्नो कविताको चाहिँ लोकार्पण गरेर हाम्रो पोखरालाई अझ मलजल, साहित्यमा मलजल, कवितामा मलजल गर्नुभएको थियो। त्यस्तै आज हाम्रो आदरणीय यस संस्थाका अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीका आदरणीय अध्यक्षज्यू हाम्रा दुर्गाबहादुर शाह बाबाज्यूले फेरि पनि अर्को एउटा चाहिँ कविता सङ्ग्रह लोकार्पण गरेर हाम्रो कविमय यो बसाइलाई अझ कविमय बनाउनु भएको छ र मलजल साहित्यलाई मलजल गर्न सघाउनु भएको छ। र म आज आफूलाई यो गरिमामय सभामा हजुरहरूको अगाडि अध्यक्षता ग्रहण गर्न पाउँदा साँच्चीकै गौरवान्वित अनुभूति गरिरहेको छु र यहाँहरूप्रति सम्पूर्णमा आभार प्रकट गर्दै यहाँहरू सम्पूर्णमा स्वागत गर्न पनि चाहन्छु र कविताको यो कार्यक्रमको अन्तिमसम्म यहाँहरू बसिदिनुहुनेछ, कार्यक्रमलाई पूर्ण बनाइदिनुहुनेछ, यो अपेक्षा पनि राख्दछु। हस्, धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा हामीले पाएका छौँ। नेपाली साहित्यका क्षेत्रमा, नेपाली वाङ्मयका क्षेत्रमा जति उपमा दिँदाखेरि पनि कमै हुने यस्ता शिखर पुरुष, शिखर व्यक्तित्वलाई हामीले प्रमुख अतिथिका रूपमा पाएका छौँ। हामीले सुन्ने गर्छौँ नेपाली साहित्यको इन्साइक्लोपेडिया भनेको प्रकाश सायमी हो भनेर काठमाडौँका प्रज्ञा प्रतिष्ठानमा विभिन्न दिग्गज व्यक्तित्वहरूले भनेको सुन्न पाउँदाखेरि हामीले एउटा यस्ता श्रेष्ठ साधकहरूलाई सर्जकका रूपमा, साहित्यकारका रूपमा पाएका छौँ भनेर हामीले गौरव गर्ने एउटा व्यक्तित्व पोखरामा र पोखरेलिया भनेपछि हुरुक्कै माया गर्नुहुने नेपाली वाङ्मयका शिखर व्यक्तित्व प्रकाश सायमीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि म आमन्त्रण गर्दछु पोखराका सन्दर्भमा कलम न्यायको तराजु तलमाथि हुन नदिइकन निरन्तर निरन्तर न्याय सम्पादनमा मात्र होइन कि वाङ्मयिक श्रीवृद्धिका लागि पनि पोखरालाई भनेर हुरुक्कै माया गर्ने, काव्य रसमा पोखरा कसरी भिजेको छ भनेर अनुसन्धान गर्ने एउटा अध्येताका रूपमा पनि आफ्नो छवि बनाउनु भएका माननीय उच्च अदालत पोखराका माननीय मुख्य न्यायाधीश माननीय डिल्लीराज आचार्यज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि बिम्बकवि रमेश श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि म आमन्त्रण गर्दछु। यहाँ हामीले विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई, दिग्गज व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। हामी सङ्घीय संरचनामा गएपछि देश विभिन्न एकाडेमिकहरू स्थापना भएका छन्। यसै क्रममा पछिल्लो समय गण्डकीमा स्थापना भएको गण्डकी प्रज्ञा प्रतिष्ठान, महानगर प्रज्ञा प्रतिष्ठान लगायतका कुलपतिहरू, उपकुलपतिज्यू, सदस्य सचिवज्यूहरू यहाँ आउनु भएको छ र मैले यतिखेर आमन्त्रण गर्दछु गण्डकी प्रज्ञा प्रतिष्ठानका परिषद सदस्य कृष्ण प्रसाद पौडेलज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी महानगर प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मराज ढकालज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। र आजका स्रष्टा जसको किताबसँग दोसाँध लोकार्पण सन्दर्भमा हामी यहाँ जुट्न पाएका छौँ, जसका स्रष्टा दुर्गाबहादुर शाह बाबाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी आजको यो कार्यक्रममा लोकार्पित कृतिको समीक्षाका लागि आउनुभएको छ पछिल्लो पुस्ताका जाज्वल्यमान प्रतिभा रूपेन्द्र प्रभावी जोशीज्यूलाई आजको समीक्षकका रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी स्रष्टा परिचयका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी स्रष्टा परिचर्चाका लागि, स्रष्टा परिचयका लागि साहित्यकार नेपाल सरकारको निजामती कर्मचारी तर्फको विशिष्ट ओहदामा रहनुभएका आदरणीय नगेन्द्र राज पौडेल सरलाई स्रष्टा परिचर्चाकारको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी अग्रज साहित्यकार महाकाव्यकार जनार्दन शरण त्रिपाठीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु आसन ग्रहणका लागि। गुरु मञ्चमा आइदिनु होला। यसै गरी स्याङ्जाली सम्पर्क समाजका अध्यक्ष हाम्रो अध्यक्षज्यू ताराबहादुर गौतमज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी विभिन्न सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरूको तर्फबाट यहाँ विभिन्न प्रतिनिधित्वहरू आउनुभएको छ। टोली संस्थाका अध्यक्ष पद्मकिरण राणाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यहाँहरू सम्पूर्ण शिष्ट विशिष्ट प्रतिभाहरू हुनुहुन्छ। दुर्गा शाह बाबाज्यूले साहित्यिक यात्रा थालनी गर्दै गर्दाखेरि उहाँका सिर्जना कर्महरूको बारेमा चिरफार गरेर त्यसका गुण दोष देखाउनका लागि उहाँलाई एउटा इँटा थप्नका लागि अगाडि बढाउन सहयोग गर्नुहुने प्राध्यापक डाक्टर रामनाथ ओझाज्यूलाई आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। ढिलो नगरिकन हाम्रो कार्यक्रमलाई अब औपचारिक रूपमा म अगाडि बढाउन चाहन्छु। अब पानसमा दीप प्रज्वलन गरेर उद्घाटन समारोहमा सरिक भइदिनका लागि आजका प्रमुख अतिथि नेपाली साहित्यका शिखर व्यक्तित्व प्रकाश सामीज्यूलाई म आमन्त्रण गर्दछु। गण्डकी समितिका अध्यक्ष दुर्गाबहादुर शाह बाबाजीको नवीनतम कविता संग्रह दोसाँध लोकार्पण समारोहमा जुटिरहेका छौँ र जसको औपचारिक उद्घाटन भइसकेको छ। धन्यवाद। आजको मुख्य कार्यक्रम हामी यो लोकार्पण समारोहमा सरिक भएका छौँ र दुर्गाबहादुर शाह बाबाजीको नवीनतम कविता संग्रह दोसाँध लोकार्पण समारोहमा सरिक भइदिनका लागि प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई यो लोकार्पण समारोहमा सरिक भइदिनका लागि म निवेदन गर्दछु। सरिक भइरहेका छौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीका अध्यक्ष दुर्गाबहादुर शाह बाबाज्यू कस्कली अधिकृत समाजको अध्यक्ष पनि हुनुहुन्छ र यो कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरू, वाङ्मयिक सङ्घ संस्थाहरू, विभिन्न एकाडेमिक सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू र नेपाल सरकारको थर्ड क्लासदेखि फर्स्ट क्लाससम्मका अफिसरहरू आबद्ध हुनुभएको छ। यो विशिष्ट र विशिष्ट कार्यक्रममा यहाँहरूको यो उपस्थिति हाम्रा लागि निकै गौरवपूर्ण रहेको हामीले अनुभूत गरिरहेका छौँ र यतिखेर हामी दुर्गा शाह बाबाजीको नवीनतम कविता कृति दोसाँध लोकार्पण समारोहमा सरिक भइरहेका छौँ।
तोडिँदा रहेछन् हर कुरा, हराभरा जंगल पनि छिनभरमै डढेडाले खरानी हुँदो रहेछ। शङ्काले जलाएको प्रेमदीप जर्मनीको ब्ल्याक फरेस्ट जस्तै मायाका किरणहरू छिर्नै नसक्ने गरी लकडाउनमा पर्दा रहेछ। भर्खरै लोकार्पित कविता संग्रहभित्रको यो दोसा शीर्षकको कविताको एउटा हरफ मैले यहाँहरूलाई सुनाएँ। हो, शङ्का, विभिन्न विषयहरूमा शङ्का उपशङ्काहरू हामी हाम्रो नेपाली समाजमा भइरहन्छन् र यिनै दुर्गाबहादुर शाह बाबाजीको साहित्यिक यात्रा, साहित्यिक लेखन र आजसम्मको जीवन यात्रा के कस्तो रहेको छ त, कसरी अगाडि बढेको छ त भनेर हामीले विभिन्न शङ्का उपशङ्काहरू हामी हाम्रो मनमा राम्रा नराम्रा दुवै पक्षका लागि उब्जिरहेका हुन्छन्। र अब भर्खरै लोकार्पण कृति लोकार्पण भइसकेको छ र आजका स्रष्टा दुर्गाबहादुर शाह बाबाज्यूलाई यी औपचारिक कार्यक्रमका लागि यी राखिने यी परिचय परिचर्चा भनेका यी औपचारिकता हुन्। यद्यपि हामीले यसलाई अन्त्य गर्न सकिरहेका छैनौँ। यी औपचारिक समारोहमा हुने यी चर्चा परिचर्चाहरूका सन्दर्भमा यसै गरी आजका स्रष्टाको स्रष्टा परिचयका लागि म आमन्त्रण गर्दछु जो साहित्यकार हुनुहुन्छ, लेख्नुहुन्छ, सुन्दर सिर्जना गर्नुहुन्छ, नेपाल सरकारको निजामती कर्मचारी हुनुहुन्छ र कोही समयको दुर्गाबहादुर शाह बाबाजी नेपाल सरकारका फर्स्ट क्लास अफिसरदेखि थर्ड क्लास अफिसरसम्म आबद्ध भएको कस्केली अधिकृत समाजको नेतृत्व तहमा रहेको व्यक्तित्व पनि हुनुहुन्छ भने उहाँसँग सँगै बसेर संस्थामा सचिवको भूमिका निर्वाह गर्नुभएका र अहिले कर्मचारी सञ्चय कोष पोखराको प्रमुखको रूपमा रहनुभएका आदरणीय नगेन्द्र राज पौडेलजीलाई स्रष्टा परिचयका लागि मञ्चमा आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ नगेन्द्र राज पौडेलज्यू।
वास्तवमा यो मेरो पहिलो अनुभव पनि हो स्रष्टा परिचय गराउने। तापनि मलाई त्यति गाह्रो लागेन। किन लागेन भने दुर्गाबहादुर शाह बाबा भनेको यो क्षेत्रमा नामै काफी छ। साहित्य सङ्गीत कला क्षेत्रमा मैले परिचय गराउनै पर्दैन। मभन्दा धेरै निकट रहेर र उहाँलाई राम्रोसँग चिन्नुभएको महानुभावहरू यहाँ हुनुहुन्छ। त्यसैले मैले धेरै परिचय त के गराउँ। जे होस्, उहाँको समयले कोरेका रेखाहरू भन्ने कृतिको लोकार्पण हुँदाखेरि सबैभन्दा पहिला उहाँले मलाई निमन्त्रणा गर्नुभएको थियो। त्यहाँबाट हाम्रो चिनजान सम्बन्ध सम्पर्क अगाडि बढ्दै गयो। पछि कसैले अधिकृत समाजमा कुनै बेलाको कार्य समितिमा उहाँ अध्यक्ष रहेको बेलामा, उहाँ अहिले पनि अध्यक्ष हुनुहुन्छ, तर त्यो बेलाको कार्य समितिमा उहाँ अध्यक्ष हुँदा सचिवको जिम्मेवारीमा म थिएँ। हामीले मिलेर काम गऱ्यौँ र काम गर्दाखेरि कहिल्यै पनि संस्थालाई अगाडि बढाउने कुरामा, टिमवर्कमा काम गर्ने गराउने कुरामा कहिल्यै पनि प्रेसर फिल गर्नु परेन। एउटा व्यवस्थापनको भाषामा हामी फ्री रेन लिडरसिप भन्छौँ, लेसेस फेयर लिडरसिप भन्छौँ, ताकि नेतृत्वले कहिले पनि दबाब दिँदैन, प्रेसर दिँदैन, सामान्य रूपमा छोडिदिन्छ। त्यस्तै खालको व्यक्तित्व उहाँको रह्यो। हामीले एकदम मिलेर काम गर्थ्यौँ र कुनै पनि दबाबमा होइन, एकदम स्वतःस्फूर्त रूपमा जहिले कम्फर्टेबल फिल हुन्छ तहिले काम गरौँ भन्ने हिसाबले उहाँले हामीलाई प्रेरित गर्नुहुन्थ्यो। त्यो व्यक्तित्व उहाँको रहेको छ। एउटा मिलनसार, शालीन, भद्र र अत्यन्त सहयोगी व्यक्तित्वको रूपमा उहाँ रहनुभएको छ र यो 15 वर्षभन्दा लामो मेरो सङ्गत को यो मेरो अनुभव हो। सम्भवतः उहाँसँग सम्पर्क सम्बन्धमा आउने सबैले यो अनुभूति गरेकै हुनुपर्छ। र उहाँको वैयक्तिक र यस्तो जुन व्यक्तित्व हो त्यसको बारेमा म लामै समयसम्म चर्चा गर्न पनि सक्छु होला। यद्यपि ती मेरा व्यक्तिगत कुरा हुन्छन् र यो एउटा औपचारिक कार्यक्रम हो, त्यसैले मेरा व्यक्तिगत मूल्याङ्कन र व्यक्तिगत रूपमा परिचय गराउनुभन्दा पनि उहाँको कृतिमा जुन यहाँहरूको अहिले भर्खरै लोकार्पण भएको छ त्यसैको पृष्ठभागमा एउटा बायोडेटाको रूपमा स्रष्टा परिचय रहेको छ। त्यसैलाई मैले यो स्रष्टा परिचयको मूल स्रोतको रूपमा मैले लिने अनुमति चाहेँ। त्यसै गरी 2068 सालमा पृथ्वीनारायण क्याम्पसमा नेपाली विभागमा स्नातकोत्तर द्वितीय वर्षमा अध्ययनरत छात्रा श्री राधिका पौडेलले दुर्गाबहादुर शाह बाबाका कविताको विश्लेषण शीर्षकमा शोधपत्र नै तयार गर्नुभएको रहेछ। धेरै कुराहरू त्यहाँ छन्, त्यसलाई मैले सन्दर्भ सामग्रीको रूपमा लिएर यो स्रष्टा परिचयलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्रष्टा दुर्गाबहादुर शाह बाबा, उहाँको नामको पछाडि बाबा एउटा टाइटल रहेछ। त्यसको अर्थ चाहिँ धेरै पछि मात्रै मलाई जानकारी भयो। मलाई जानकारी भएअनुसार यसको स्रोत सामग्री भनेको त्यही शोधपत्र हो। त्यहाँ उल्लेख भएअनुसार उहाँ भगवान शिव बाबाप्रति अत्यन्त श्रद्धा, भक्ति एवं आस्था राख्ने व्यक्तित्व। त्यो आस्था सदा स्मृतिमा रहिरहोस् भन्ने हिसाबले उहाँले बाबा भन्ने टाइटल राख्नुभएको रहेछ। र यो बाबाभित्र अरू धेरै कुराहरू पनि लुकेको छ। बाबा भन्ने शब्द आफैमा धेरै आयामहरूबाट व्याख्या गर्दाखेरि त्यसभित्र धेरै कुराहरू पाइन्छ। त्यो भएर उहाँले राख्नुभएको रहेछ। उहाँको जन्म विक्रम सम्वत 2017 साल श्रावण 15 गते बुधबार ठुलाडी 9 देउराली डाँडामा भएको थियो। उहाँको शिक्षा राजनीतिशास्त्रमा एमए शिक्षा र उहाँको करियरको पृष्ठभूमि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको डेपुटी डाइरेक्टर, जसलाई उपनिर्देशक भनिन्छ, त्यो तहबाट उहाँ चाहिँ सेवानिवृत्त हुनुभएको छ। र उहाँको रुचि साहित्य, सङ्गीत, कला, सामाजिक कार्य, अरूलाई प्रेरणा गर्ने, सहयोग गर्ने उहाँको रुचिको विषय यो रहेको पाइयो। अब उहाँले गरेको सृजनात्मक कुरातर्फ थोरै त्यता परिचय त्यतातिर लैजान्छु। 2054 सालमा मिरमिरे हास्य व्यङ्ग्य मासिक पत्रिकामा प्रकाशित राम्रो म नराम्रो त शीर्षकको कविताबाट नेपाली साहित्य क्षेत्रमा उहाँको प्रवेश भयो। विक्रम सम्वत 2058मा शुभयात्रा पत्रिकामा यदि पुनर्जन्म हुन्छ भने पोखरामै होस् शीर्षकको आत्मपरक निबन्ध प्रकाशित गरी उहाँ निबन्ध क्षेत्रमा सँग जोडिनुभयो। विक्रम सम्वत 2063मा 14वटा निबन्धहरू समेत समावेश भएको कृति समयले कोरेका रेखाहरू प्रकाशित भयो। विक्रम सम्वत 2066 सालमा 53वटा भाव प्रधान कविताहरूको सङ्ग्रह दुई हरफ कविता सङ्ग्रह प्रकाशित भयो। त्यसको विमोचन यसै अमृत कक्षामा भएको मलाई स्मरण हुन्छ। विक्रम सम्वत 2064मा बाराही सङ्गीत काठमाडौँले बजारमा ल्याएको आधुनिक गीती एल्बम गौरव मार्फत गीतकारको रूपमा उहाँको अभ्युदय भयो। भर्खरै हामीले जुन पृष्ठमा सुनेका थियौँ, गौरव लाग्छ हे मेरी आमा सगरमाथा जस्तै, वास्तवमा मातृवन्दना गरिएको यति सुन्दर गीत मैले नेपाली भाषामा सुनेको छैन। मेरो प्राथमिक तहको शिक्षा मेरो नयाँ दिल्लीमा भएको थियो। त्यो बेलामा त्यहाँ स्कुलमा हामीलाई वन्दे मातरम भनेर बिहान प्रार्थना गर्ने बेलामा गर्न लगाइन्थ्यो। त्यो के रहेछ भन्दाखेरि बङ्किमचन्द्र चट्टोपाध्याय भन्ने कविले जति बेला भारतमा अङ्ग्रेजहरूको शासन थियो र भारतीय जनतामा देशभक्तिको भावना जगाउनु पर्ने आवश्यकता थियो, त्यो देशभक्तिको भावना जगाउनुको लागि मातृभूमिको वन्दना स्वरूप लेखिएको कविता रहेछ त्यो। तर जन्म दिने आमाको वन्दना स्वरूप लेखिएको यो गौरव कविता वास्तवमा गौरव लाग्दछ। र त म त स्रष्टा दुर्गा सरलाई म के अनुरोध गर्छु भने यो त युट्युबमा हामीले खोज्दा पनि एभाइलेबल हुने अवस्थामा ल्याउनु पर्यो। मैले खोजे छैन, यो साह्रै राम्रो छ। यसमा चाहिँ सरको ध्यान जाओस्, मेरो अनुरोध पनि रह्यो। विक्रम सम्वत 2067 गजल उत्सवमा उहाँको गजल जगदीश समाल र अन्जु पन्तद्वारा गाइएको थियो। यसरी गजलको क्षेत्रमा पनि उहाँ अगाडि बढ्दै जानुभयो। 2059 5/5मा भदौ 5मा पहिलोपटक लुसी शीर्षकको कथा अन्नपूर्ण एफएमबाट प्रसारित भएको थियो। तर त्यसपछि शाह सरको कथा चाहिँ सुन्न पाइएको छैन। यो सुन्न नपाएको हो कि पूर्ण विरामै भएको हो। 2065मा गुरुकुल काठमाडौँमा एकल कविता वाचन कार्यक्रम सम्पन्न भयो उहाँको। 2068मा टिकटमा एकल कविता वाचन यही सभा हलमा भएको थियो। विक्रम सम्वत 2071मा आधुनिक गीती एल्बम नेपाश्री श्रीलङ्कामा रेकर्ड भयो। दर्जनौँ फुटकर कविता लेख रचनाहरू उहाँका प्रकाशित छन्।
र अहिले 51वटा कविताहरूको सङ्ग्रह दोसाँध भर्खरै लोकार्पण भएको छ। दोसाँध वास्तवमा यसलाई इतिहास र भविष्यको दोसाँध हो त। वर्तमान काल भनेको भूतकाल र भविष्यकालको दोसाँध नै हुँदो रहेछ, किनभने भूत, वर्तमान र भविष्य भनेको एउटै सिक्रीमा उनिएका कुराहरू हुन्। र यो कविताको यो दोसाँधसम्म आइपुग्दा कविताको इतिहासतर्फ यसो मलाई खोज्न मन लाग्यो। मैले गुगल सर्च गरेँ, झन्डै 4000 वर्ष अगाडि मेसोपोटामियामा एउटा एपिक महाकाव्य लेखिएको रहेछ। त्यो अहिले ब्रिटिस म्युजियममा सुरक्षित छ भनेर भनिएको छ। यो गुगल सर्च गर्दा फेला पारेको मैले। त्यसमा युफ्रेटस र टिग्रिस नदीमा आएको बाढीको बारेमा चर्चा गरिएको रहेछ। त्यसपछि यता हाम्रो पूर्वीय साहित्यतिर हेर्ने हो भने त्यसो त ऋग्वेद सर्वप्राचीन नै मानिन्छ। ऋषि वाल्मीकिको रामायणलाई आदि काव्य भनिँदो रहेछ र उनलाई आदि कवि भनिँदो रहेछ। तथापि त्यो रामायण लेख्नुभन्दा अगाडि उनले एउटा शोकको घडीमा उनले एउटा श्लोक चाहिँ स्वतःस्फूर्त रूपमा रचना भएको रहेछ। त्यसको एउटा प्रसङ्ग छ, कथा छ, त्यो भन्दाखेरि धेरै समय लाग्ला। संस्कृतमा लेखिएको छ। त्यसमा के छ भने मा निषाद प्रतिष्ठान्तम अगम शाश्वती समा यत क्रौञ्च मिथुना देखम अवधि काम मोहितम। प्रसङ्ग के हुँदो रहेछ भन्दाखेरि एउटा रुखमा एउटा चराको जोडी प्रेमालापमा बसेको बेलामा कतैबाट एउटा सिकारीले तीर हान्दो रहेछ। त्यो चरा मध्ये एउटा चाहिँ लाई त्यो तीर लाग्यो, ऊ भुइँमा फटफटाउँदै मऱ्यो। अर्को चरा आएर त्यहीँ घुम्दै घुम्दै एकछिन बस्यो। निकै कारुणिक दृश्य थियो त्यो। वाल्मीकि र उनको शिष्यहरूले त्यो दृश्य हेरे। त्यसै बेलामा सिकारी आउँछ, आफ्नो शिकारलाई समातेर लैजानुको लागि आउने बित्तिकै ऋषि वाल्मीकिको आँखा उसमा पर्ने बित्तिकै उनलाई एकदमै शोक त छँदै थियो, क्रोध पनि उत्पन्न भएछ र उनले शोकको बेलामा श्राप स्वरूप यी पंक्तिहरू बोलेका रहेछन्। शोकको बेलामा बोलिएका पंक्ति भएको हुनाले श्लोकको उत्पत्ति त्यहाँबाट भयो भनेर पनि मैले भेटेँ। श्लोकको उत्पत्ति विद्वानहरू यहाँ धेरै हुनुहुन्छ, मैले गुगल सर्च बाहेक अरू मेरो स्रोत होइन, त्यहाँबाट भयो भनेर सुनियो। र त्यो स्वतःस्फूर्त रूपमा छन्दोबद्ध स्वतःस्फूर्त रूपमा काव्यात्मक लयमा त्यो श्राप चाहिँ प्रस्फुटन भएको रहेछ। त्यसैले छन्दोबद्ध कविताको प्रारम्भ पनि त्यहाँबाट भयो भनिएको रहेछ। मैले यो प्रसङ्ग यता किन जोड्न चाहेँ भने मेसोपोटामियादेखि लिएर वाल्मीकि त्यो एउटा इतिहास थियो। त्यहाँबाट संसारका विभिन्न भाषा, देश, सभ्यता, हजारौँ लाखौँ कविहरूले करोडौँ कविताहरू रचना गरे। ती अहिलेको वर्तमानको फेजसम्म तिनीहरू आइपुगे। यो क्रम भविष्यमा पनि चालु नै रहनेछ। दुर्गाबहादुर शाहको दोसाँध सबैभन्दा लेटेस्ट हो, किनभने अहिले भर्खरै लोकार्पण गर्दैछौँ, यही बारेमा चर्चा गर्दैछौँ। हजारौँ वर्ष अगाडिदेखिको दोसाँधमा यो दोसाँध आइपुगेको छ, यो अगाडि पनि बढ्नेछ। यो थोरै प्रासङ्गिक लाएर मैले यो कुरा यहाँ व्यक्त गरेको हुँ। अब उहाँले विभिन्न क्षेत्रमा रहेर पुर्याएको अरू योगदानहरूको बारेमा थोरै परिचय गराउन चाहन्छु। विक्रम सम्वत 2067मा बाबा साहित्य साधक सम्मान कोषको स्थापना उहाँले गर्नुभयो। साहित्यमा लाग्ने नवप्रतिभाहरूलाई समेत प्रेरित गर्नुको लागि उहाँले यो कोषको स्थापना गर्नुभएको हो। विषम 2050 सालदेखि टिम अर्गनाइजेसन लोकल इन्स्टिच्युसन टोली पोखराको संस्थापक सल्लाहकारको रूपमा उहाँ क्रियाशील हुनुहुन्छ। सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान नेपाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घ गण्डकीका संस्थापक सल्लाहकार हुनुहुन्छ। कस्केली अधिकृत समाजका अध्यक्ष हुनुहुन्छ अहिले पनि। कुनै बेला म पनि कार्य समितिमा थिएँ भनेर मैले निवेदन गरिहालेँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ, जुन आजको यो कार्यक्रमको आयोजक संस्था पनि हो। स्याङ्जाली सम्पर्क सदनका उपाध्यक्ष रहिसक्नु भएको छ। गैर सरकारी महासङ्घ काशीका उपाध्यक्ष रहिसक्नु भएको छ। ऱ्यान्डम रिडर्स सोसाइटी अफ नेपालका संस्थापक उपाध्यक्ष हुनुहुन्छ। अधिकृत आवाज अङ्क 1 देखि 9 को प्रधान सम्पादकको जिम्मेवारी उहाँले वहन गरिसक्नु भएको छ। शुभयात्रा त्रैमासिक पत्रिकाको प्रधान सम्पादकको भूमिका उहाँले वहन गरिसक्नु भएको छ। स्याङ्जाली सम्पर्क सदनद्वारा प्रकाशित आँधीको सुसेली स्मारिकामा को सम्पादन मण्डलमा रहेर उहाँले काम गरिसक्नु भएको छ।
सूर्योदय लघुवित्त वित्तीय संस्था लिमिटेडमा स्वतन्त्र सञ्चालकको रूपमा उहाँ कार्यरत पनि हुनुहुन्छ। उहाँले 12वटा देशहरूको भ्रमण त गरिसक्नु भएछ। 12वटा देश, भारत, जर्मनी, जापान, बेलायत, Belgium, Switzerland, France, Singapore, Thailand, Cambodia, Bangladesh, Sri Lanka, यति देशको भ्रमण गरिसक्नुभयो। उहाँलाई हिन्दी, अङ्ग्रेजी र नेपाली 3वटा भाषाको ज्ञान छ। त उहाँको पावरफुल फिलिङ्सको ओभरफ्लो रहेको, विलियम वर्ड्सवर्थको शब्दमा भन्ने हो भने, साफ शब्दलाई सापटी लिएर भन्ने हो भने उहाँको पावरफुल फिलिङ्सहरूको स्पोन्टेनियस ओभरफ्लो भएको 51वटा कविताहरूको सङ्ग्रह दोसाँधको काँधमा थप परिचयको जिम्मेवारी छोड्दै बिदा हुन्छु। धन्यवाद।
लोकार्पित यो कविता सङ्ग्रहभित्रको एउटा कविता वाचनका लागि म आमन्त्रण गर्दछु कवि लिली अधिकारीज्यूलाई। यतिखेर आउँदै हुनुहुन्छ आफ्नो कविता सुन्दर स्वर लहरीमा दुर्गाबहादुर शाह बाबाको भर्खरै लोकार्पण भएको कविता सङ्ग्रह दोसाँध सङ्ग्रहभित्रको एउटा कविता वाचनका लागि लिली अधिकारी।
हृदयमा असहज परिस्थिति र रङले नमेटिने गरी जाजोल्यमान तारा बनेर मगमगाउने बासना छाड्दै छोड्नु छ मित्रताको अमिट छाप। परिस्थितिले अल्झाएका सृजनात्मक गाँठाहरू निस्वार्थ मनले फुकाएर प्रगति पथमा हिँडेको देख्नु छ। खुला मैदानको सीमित खेलबाट तगारो खोलेर तिम्रै पहिचानको घर भित्र्याएर पुरा गराउनु छ गरेका बाचा। जहाँ तिमीलाई घरका हरेक इट्टाले पर्खिरहेछन्, मेरो त के भर आँसुको नदी नहुँ। कहाँ कसरी कति बेला भत्किन्छु र बग्छु केही थाहा छैन, केही थाहा छैन, न आफ्नो घर न ठेगान। घना झाडी जस्तो अन्यल छ भविष्य पनि, तर ती सबै पल यादका लहराहरूमा ताजै भएर बसिरहनु तिम्रो कोमल हृदयको संघारमा। मैले पनि तिमीले दिएका यादहरूका बिरुवा सम्हाल्नु छ, मौनताले ढाकेर भए पनि हत्केलाले नयन छोपी आँसु आँखैमा जमाउँदै तिमीले छाडेका पदचाप पछ्याउँदै उर्लेका खहरेका भेलहरू चुपचाप सम्झँदै आधा यात्रा सकिएपछिको मिठो संयोगको पनि बिछोड सुनिश्चित छ। सँगै बिताएका पलको यादले मुटुको धड्कन बढ्नेछ, ठाउँ छोड्नेछ, चोइटिनेछ, कोक्याउनेछ। असंख्य यादहरूको बेहिसाबी गणितले के जोड घटाउ गर्ला र? अनमोल यी यादहरूको सङ्ग्रहालयमा दुई ध्रुव जस्तै तिम्रा र मेरा हेराई अलग अलग छन्। हिँड्ने बाटाहरूमा ननिदाउनु, सुनसानको मध्यरातमा सपनामा आउनु, बतासले झैँ अँगालेर दौडिएको खरायो झैँ फर्किनु, म र तिमी बाहेक अरूको आँखा नपरोस्। मेरो जीवनको यात्राभर सम्झनाका लहर बनेर हर पल मुस्कुराइरहनु, मेरो जीवनको यात्राभर सम्झनाका लहर बनेर हर पल मुस्कुराइरहनु। हार्दिक धन्यवाद।
अब लोकार्पित कृतिभित्र के कस्ता कविताहरू रहेका छन् र दुर्गा शाह बाबाजीको कविता यात्रा कस्तो छ, एउटा नेपाली साहित्यको विद्यार्थी, एउटा साहित्यको अन्वेषक, अध्येताका रूपमा आफ्नो परिचय स्थापित गर्दै आउनुभएका रूपेन्द्र प्रभावज्यूलाई यो कविताको समीक्षाका लागि म आमन्त्रण गर्दछु।
असल बाटो देखाइदिने जीवनमा तिमी प्रेरणा के खाने। मलाई गुनगुनाउन सक्दिनँ तर मन लाग्छ यो गीत सुन्ने बित्तिकै गौरव लाग्छ। दुर्गाबहादुर बाबा सम्झिने बित्तिकै यो गौरव लाग्छ। हे मेरी आमा सगरमाथा जस्तै, मलाई त्यतिकै गुनगुनाउन मन लाग्छ कि। भन्नुको अर्थ के हो भने अत्यन्तै सुन्दर छ यो। मलाई लाग्छ कर्णदास र अञ्जना गुरुङले छुट्टा छुट्टै गाउनुभएको छ तिलक बम मल्लको सङ्गीतमा यो गीत। अघि युट्युबमा पाइएन भन्नुभएको थियो सरले, युट्युबमा छ तर लिरिकल भिडियोका रूपमा छ। आशा गर्छौँ यसलाई बरु यही क्षणमा आशा गरौँ यसलाई साँच्चीकै भिडियो कथा बोकेकै भिडियोका रूपमा पनि निर्माण गरौँ। अब यो चाहिँ म कामना गर्दछु। कविता र गीती साहित्यका लागि दुर्गाबहादुर शाह बाबा स्वयं एउटा गौरव हुनुहुन्छ। पोखराका लागि भनौँ, अझ यसो भनौँ दक्षिण एसियाका लागि एकजना गौरवले लिन सकिने नाम हो दुर्गाबहादुर शाह बाबा। मातृभूमिको प्रेमको एक उत्कृष्ट गीतका रूपमा मैले अहिले गुनगुनाएको गीत यहाँहरूले सुनिसक्नु भएको छ। एउटा आमाप्रतिको समर्पण सँगसँगै आमा सँगसँगै आमा जस्ती अथवा आमाकै स्वरूपमा हामीले सम्मान गर्नुपर्ने मातृभूमिलाई अत्यन्त श्रद्धापूर्वक दुर्गाबहादुर शाह बाबाले यो गीत समर्पण गर्नुभएको छ। म एकपटक गौरव बोधका साथ जोरदार ताली दिनका लागि म हार्दिक आग्रह गर्दछु। अब म दोसाँधमा छिरेँ, म लामो गर्दिनँ। दोसाँध कवि दुर्गाबहादुर शाह बाबाको तेस्रो कविता कृति हो, तेस्रो किताबी कृति हो। कविता कृति चाहिँ दोस्रो हो, किताबी कृति चाहिँ तेस्रो हो। यसअघि समयले कोरेका रेखाहरू नामक लेख सङ्ग्रह 2063मा उहाँले प्रकाशन गर्नुभएको थियो भने 2066 सालमा उहाँको दुई हरफ नामक कविता सङ्ग्रह प्रकाशन भएको थियो। दुई हरफ सम्झिरहँदाखेरि दुई हरफ प्रकाशन भएको 2 वर्ष पछाडि यही पोखरा उद्योग वाणिज्य सङ्घको तलको ठुलो हलमा उहाँको एकल कविता वाचन पनि सम्पन्न भएको थियो। म त्यो एकल कविता वाचनमा उहाँले वाचन गर्नुभएको त्यो कुकुरहरू भन्ने कविता चाहिँ यतिखेर मेरो दिमागमा कतै कतै ठोकिराखेको छ र किताब पढ्दाखेरि त्यो कुकुरहरूको प्रतिबिम्ब फेरि चोरहरूमा मैले देखिराखेको छु। यो किताबभित्र चोरहरू शीर्षक एउटा त्यस्तै जोरदार कविता उहाँले यसमा समेट्नु भएको छ। त्यसो त बाबाको एकल कविता वाचन श्रीलङ्कामा पनि भयो, अरू अरू विदेशका थुप्रै मुलुकहरूमा पनि भएका छन्। यसरी हेर्दा नेपाली साहित्यलाई खास गरी पोखराबाट एकजना साधना गरिराख्नुभएका सर्जकले पोखरा र सिङ्गो नेपाली साहित्यको गौरव विश्वका अरू देशहरूमा पनि फैलाउनु भएको छ। यसका लागि पनि एउटा गौरव गर्न सकिने नामका रूपमा हामी बाबालाई लिन सक्छौँ। त्यसै गरी गौरव नामक उहाँको एल्बमको चर्चा भइसकेको छ। त्यसै गरी नेपाश्री एल्बम, दुईटा साङ्गीतिक एल्बमहरू उहाँले गीतकारका रूपमा गीत लेख्नु भएको एल्बमहरू दुईटा श्रोतामाझ आइसकेका छन्। र फेरि नेपाश्री भन्दाखेरि फेरि मलाई सम्झना भयो, त्यसो त दुर्गाबहादुर शाह बाबासँगका थुप्रै सम्झनाहरू मसँग छन्, हामीसँग छन्, तपाईँ हामी सबैसँग छन्। हामी उहाँसँग भेटेपछि बिर्सेर पनि बिर्सन सक्दैनौँ। त्यस्तो व्यक्तित्वका रूपमा म बाबालाई चिन्छु र उहाँले निकाल्नु भएको नेपाश्री एल्बम जो श्रीलङ्काका सुप्रसिद्ध गायक तथा सङ्गीतकार डाक्टर प्रभात निलन्त पेरिसले गाउनुभएको छ उहाँले आफ्नै सङ्गीतमा। र त्यो एल्बमको गृह लोकार्पण हाम्रो पोखरामा पनि लोकार्पण भएको थियो र त्यतिखेर श्रीलङ्काका तत्कालीन श्रीलङ्काका तर्फबाट नेपालका लागि राजदूत, तत्कालीन राजदूत सिने भीरत्नको प्रमुख आतिथ्यमा त्यो कार्यक्रम हामीले यही हलमा सम्पन्न गरेका थियौँ। त्यो दृश्य पनि यतिखेर मेरो आँखामा झलझली नाचिराखेको छ। कृतिकै हिसाबले भन्ने हो भने चाहिँ यो उहाँको पाँचौं कृति हो। त्यसो त बाबाको कृतित्व र व्यक्तित्वका विषयमा पनि सङ्घर्षमा कलम साहित्य समाजले सम्भवतः एउटा ग्रन्थ तयार पारेको छ उहाँको कृतित्व र व्यक्तित्वका विषयमा, र उहाँले नै लेख्नु भएको चाहिँ यो पाँचौं कृति हो। यो कृतिमा जम्मा 126 पृष्ठ छन्। म सरस्वती बाहिरी कुरालाई जानकारी दिने तर्खरमा छु। बाबाका 51वटा कविताहरू यसमा समेटिएका छन् र यसमा प्रकाशकका तर्फबाट बाबाकै जीवन सङ्गिनी आदरणीय धनकुमारी शाहले प्रकाशकीय लेख्नु भएको छ भने आदरणीय अग्रज व्यक्तित्वहरू सरुभक्त र प्रकाश सायमीको विश्लेषणात्मक र शुभेच्छामूलक भूमिका पनि यो कविता सङ्ग्रहमा समेटिएका छन्। र यो यहाँहरूको हातमा यो किताब परिसकेको छ। यो आवरणमा प्रवेश विक्रम शाह जो उहाँका सुपुत्र हुनुहुन्छ, उहाँका सुपुत्रले बनाउनु भएको यो सुन्दर आवरण छ र यो आवरणमा स्वयं दुर्गाबहादुर शाह बाबा नै दोसाँधमा हुनुहुन्छ। यता जाउँ कि उता जाउँको दोसाँधमा उहाँ उभिराख्नु भएको छ, सायद दोधारे मन लिएर उभिनु भएको छ र निकै गुणस्तरीय छपाईका साथ यो किताब हाम्रो माझमा आएको छ र साजसज्जा र प्रकाशनका हिसाबले, गुणस्तरका हिसाबले अत्यन्तै सुन्दर किताबका रूपमा हामी यो दोसाँधलाई लिन सक्छौँ। वास्तवमा बाबा प्रेम कवि हुन्। उनको प्रेमभित्र जीवन र मातृभूमि दुवै पर्छन्। जीवनभित्र जीवन सङ्गिनी नपर्ने त कुरै भएन। अझ जीवन सङ्गिनी भन्दा अघि प्रेमिका पर्नु त झन् स्वाभाविकै होला। समयले कोरेका रेखाहरूमा मातृभूमि, माटो र पेसागत जीवनको पाटोसँगै प्रेमका विभिन्न उहापोहहरूलाई प्रस्तुत गर्नुभएका कवि बाबाले 2 अरबमा राष्ट्र प्रेमलाई विशेष महत्व दिनुभएको थियो। यसपटक दोसाँधमा प्रेम र जीवनकै दोसाँधमा ठिङ्ग उभिनु भएको छ बाबा। उहाँको उभ्याइमा देश, समाज र प्रकृति सारथी बनेर आएका छन्। जसरी आएका छन् असफल गौतम सफल सारथी बनेर बाबाको साहित्यिक सहयात्रामा। दोसाँधभित्र सरलताभित्र तरङ्गित तरल कविहरू छन्, कविताहरू छन्। तरल यस अर्थमा कि तपाईँको मन जता बगाएर कविता पढ्नुहुन्छ नि, कविताहरू उतै बग्न सक्छन्। कविताको सायद महत्त्वपूर्ण शक्ति यो हो कि जस्तो मलाई लाग्छ, जस्तो कि कुनै भाँडामा राखिएको तरल पदार्थले आकार लिए जस्तो कवितामा हुनुपर्ने कम्तीमा पनि आधारभूत गुणहरू बोकेका कविता छन् किताबभित्र। जटिलता खोज्ने जिम्मा त यहाँहरू सबैलाई दिउँ कि कसो दुर्गा सर? जिन्दगीको बडमालाबाट सुरु भएको यो कविताको लहर सिरानीमा पुगेर टुङ्गिन्छ। जिन्दगीको बाह्रखरीले पूर्णता पाउनका लागि स्वर र व्यञ्जन दुवै वर्णको सही संयोजन हुनुपर्ने तथ्यलाई उजागर गर्नुभएको छ बाबाले। त्यसपछि क्रमशः मन, आत्मा, मातृत्व, नजर हुँदै गहिरो प्रेम सागरमा चुर्लुम्म डुबेर कविता रूपी मोती टिप्ने अभिलाषामा कवि विचरित हुनुहुन्छ। कवि प्रेमका पुजारी हुनुहुन्छ। कवि प्रेमका पुजारी हुनुहुन्छ। प्रेमपूर्वक मैले यो प्रेमिल आवाज यहाँहरूका बीचमा राखेको छु। प्रेमपूर्वक उहाँको एउटा थेगो जस्तै पनि हो। उहाँ निकै प्रेमिल हृदयका व्यक्तित्व हुनुहुन्छ, भावुक हृदयका व्यक्तित्व हुनुहुन्छ। शालीनताको कुरा त अघि आइ नै सकेको छ। प्रेमप्रति अगाध प्रेम छ उहाँभित्र, प्रेमप्रति नै अगाध प्रेम छ कि उहाँभित्र। आफूले प्रेम गरेको प्रेमलाई कसैले घातमा परिणत गर्ने दुष्प्रयास गर्दा भने उहाँको कोमल मन पनि आक्रोशित हुन्छ, त्यो पनि प्रेमपूर्वक, आक्रोश पनि प्रेमपूर्वक। प्रेमका नाममा हुने बेइमानीप्रति तीव्र रोष प्रकट गरिएको कविता हो प्रीत। यो कविता संग्रहभित्र समेटिएको एउटा कविता छ प्रीत। प्रेमका नाममा गरिने यौनोन्मादलाई कवि प्रेम भन्न हिचकिचाउनुहुन्छ। नजरभित्र शीर्षकको कवितामा त आधुनिक समयका मानिसको प्रेममा देखिएको विसङ्गतिको भण्डाफोर मात्र गर्नुभएको छैन, उहाँले आदर्श प्रेम यस्तो हुनुपर्छ भनेर अर्ती समेत दिनुभएको छ। नपत्याए एउटा अंश म तपाईँहरूलाई सुनाउँछु। नजरभित्र यो पृष्ठ 27 मा छ, यहाँहरूसँग यदि पुस्तक छ भने हेर्नुहोला। नजरभित्र भन्ने कवितामा एउटा अंश मात्रै म सुनाउँछु यहाँहरूलाई। प्रेम नजरभित्र राखिएको होस्, प्रेम नजरभित्र राखिएको होस्, जहाँ सधैँ हँसिलो मुहार देखिएको होस्, प्रेमको मूल्य नलेखिए पनि अनुभूति अमूल्य होस्। प्रेमको मूल्य नलेखिए पनि अनुभूति अमूल्य होस्। नजरभित्र शीर्षकको कविताको यो अंश यहाँहरूका लागि मैले सुनाएको हुँ। शङ्काले लङ्का जलाउँछ। अघि नै शङ्का शीर्षकको कविता यहाँहरूले सुनिसक्नु भएको छ। शङ्काले पक्कै पनि लङ्का जलाउँछ, यो यथार्थ हो भन्ने कुरा हामीलाई सबैलाई थाहा छ र यसलाई उहाँले कविता मार्फत पुनर्स्मरण गराउनु भएको छ। कविले प्रेममा शङ्का एक बाधक तत्त्वका रूपमा अर्थाउनु भएको छ। प्रेम र धोका एक आपसमा विरोधाभासी कुरा हुन्। बाबालाई प्रेम मनपर्छ, मात्र प्रेम। प्रेममा धोका उहाँ कल्पनै गर्न नपरोस् भन्ने चाहनुहुन्छ, तर के गर्नु, जीवन भने जस्तो कहाँ छ र? जीवन आखिर जीवन नै हो। यो यथार्थलाई बाबाले नबुझ्नु भएको पनि होइन। त्यसैले त कहिलेकाहीँ हार खाए भन्नुहुन्छ, कहिले सम्झनाका लहरहरूमा लहरिनुहुन्छ, त कहिले प्रेमको न्यायालयमाथि नै प्रश्न उठाउनुहुन्छ। उहाँले प्रेमको न्यायालयमाथि यो कविता संग्रहमा प्रश्न उठाउनु भएको छ। माननीय न्यायाधीशज्यू पनि यहीँ हुनुहुन्छ। यति हुँदाहुँदै पनि दुर्गाबहादुर शाह बाबा प्रेम कवि नै हुनुहुन्छ र उहाँको प्रेम कवितालाई म पनि प्रेमपूर्वक नमन टक्र्याउँछु। प्रेम छ र त जीवन छ। जीवनलाई जीवन बनाउने अनिवार्य अवयव प्रेम नै हो, निसङ्कोच प्रेम। प्रेम फेरि पनि जीवनको नाम सङ्घर्ष हो। प्रेम जीवनका लागि पर्यायवाची नै हो, अत्यावश्यक छ, अनिवार्य छ, र पनि जीवनको अर्को नाम सङ्घर्ष हो भने उपनाम सम्झौता। जीवनको अर्को नाम सङ्घर्ष हो भने उपनाम सङ्घर्ष, जसरी दुर्गाबहादुर शाहको उपनाम बाबा हो।
जीवनको लक्ष्य प्राप्तिका लागि यी दुईको समायोजन हुनु अनिवार्य छ। लक्ष्य शीर्षकको कवितामा कवि भन्नुहुन्छ, संघर्ष र सम्झौतालाई स्वीकार गर्दै लक्ष्य प्राप्तिका लागि जुझ्नुपर्छ। जीवनका व्यवस्थाहरू पानी कवितामा उराल्नु भएको छ कविले। आफू मात्रै बगेर के गर्नु, बगरको व्यथा सुन्नुपर्छ, मन परेको बाटो छोड्नुपर्छ, मन नपरेको बाटो हिँड्नुपर्छ। बरु आफू हाँसेर अरूलाई हँसाउँदा जीवनमा खुसी मिल्ने तथ्य खुसी कवितामा उल्लेख छ। तिमी हाँस्यौ भने संसार हाँस्नेछ, रोयौ भने एक्लै रुनुपर्नेछ। अब तपाईँ पनि आफै छान्नुहोस्, हाँस्ने या रुने। तपाईँ आफै छान्नुहोस्, हाँस्ने या रुने। किनभने तपाईँ हाँस्नुभयो भने सबै हाँस्छन्, तपाईँ रुनुभयो भने चाहिँ एक्लै रुनुपर्छ। यो यथार्थ पनि उहाँले आफ्ना कविताहरूमा प्रस्तुत गर्नुभएको छ। जीवन सम्बन्धी अनुभूतिजन्य दर्शनको ओहिरो नै छ दोसाँधमा। केही कविताहरू सरल छन् तर दार्शनिक छन्। जीवनका सुख दुःख, हाँसो रोदन, बिछोड, घात प्रतिघात, उतार चढाव सबै पक्षलाई कविले समेट्नु भएको छ। कुरा के मात्रै हो भने कतिपय कवितामा बिम्बको लेप लगाउनु भएको छ र कतिमा कुराकानीको रङ मात्रै भर्नु भएको पनि छ। जीवनलाई जीवन बनाउनका लागि भूमिका खेल्ने हजुरबाप्रतिको कृतज्ञता प्रस्तुत गर्नुहोस् वा जीवनलाई जीवनको नाम दर्ज गरिदिने रवि रूपी जीवन सङ्गिनीको योगदानको कदर गर्नमा नै किन नहोस्। आफ्नो जन्मभूमि लत्रे पिपलको गुणगान गायनमा पनि उहाँले आफ्ना अमूल्य शब्द समर्पण गर्न चुक्नु भएको छैन। अन्याय र भ्रष्टाचार हटाउन सत्ताधारी र भत्ताधारीलाई जातमा गुण पिसे झैँ पिस्नुपर्ने उहाँको धारणा छ। चुनौती छ तर आवाज उठाउनुपर्छ भन्ने चेतना भएका कवि बाबा सफलताका लागि सङ्घर्षमा जुट्न आम जनतालाई दह्रो आह्वान गर्नुहुन्छ। कविले प्रकृतिलाई पनि आफ्नो कविताको विषयवस्तुका रूपमा महत्त्व दिनुभएको छ। अझै भन्ने हो भने उहाँले कविताका अधिकांश बिम्बहरू प्रकृतिबाटै लिनुभएको छ। पहाड उहाँलाई सर्वाधिक मनपर्ने बिम्ब हो। पहाडलाई कतै सङ्घर्षको प्रतिमूर्तिका रूपमा त कतै सफलताको प्रतीकका रूपमा प्रस्तुत गर्नुभएको छ बाबाले। हिमाल आरोहणको पीडा र आनन्द, हिमाल आरोहणको पीडा र आनन्द दुवै स्वयं हिमाल आरोहीले मात्रै अनुभूत गर्न पाउँछन्, न कि बटुवाले भन्ने कविको मत रहेको छ। कविले कृतिभित्र विषयगत विविधता अँगाल्नु भएको छ, भलै केन्द्रमा प्रेम रहेको किन नहोस्। विश्वव्यापी कोरोनाले सिकाएको सबक र सजगताको पाठ कोरोना शीर्षकको कवितामा उहाँले प्रस्तुत गर्नुभएको छ। राष्ट्रकवि माधव घिमिरेप्रतिको श्रद्धाभाव एक स्रष्टाको नाताले गर्नु सराहनीय काम नै हो, भलै सो कवितामा विचार पक्ष कमजोर भएकै किन नहोस्। कवि दुर्गाबहादुर शाह बाबा स्वयं शालीनताका एक नमुना बिम्ब हुनुहुन्छ। उहाँको कवित्वको शक्ति पनि शालीनता नै हो। परिवर्तनका पक्षधर कविता होस् या प्रेमका चरमोत्कर्ष प्रस्तुति होस्, विकृतिजन्य परिस्थितिप्रतिको झटारो होस् वा देशद्रोही विरुद्धको व्यङ्ग्य नै किन नहोस्, शालीनतालाई भत्किन दिनु भएको छैन उहाँले। भत्किएका पनि केही कुरा त अवश्य पनि होलान् यो कविताको किताबभित्र। सकारात्मक चिन्तनका धनी कवि बाबाको कविताले सकारात्मक सोचको पक्ष पोषण राम्रै गरेका छन्। यदि तपाईलाई यी कविताले प्रभाव पारे भने तपाईले किताबभित्र नकारात्मक कुरा अर्थात् भत्किएका कुरा अत्यन्त कम पाउनुहुन्छ। हुन सक्छ यसमा कविको मात्र नभई सम्पादक असफल गौतमको योगदान पनि स्मरणीय छ। केही ठाउँमा वर्णविन्यासगत त्रुटि छन् तर अनर्थ लाग्ने खालका छैनन्। यो नेपाली भाषाका विद्वानहरूका बीचको जुङ्गाको लडाईँको प्रभाव पनि हुन सक्छ। कतै अनावश्यक प्रत्यय र विशेषण लगाउने समस्या आम कविहरूमा जस्तै बाबामा पनि देखिन्छ। खास गरी ता प्रत्ययको दुरुपयोग अलि बढी हुने गर्दछ। कतिपय कविताहरूको हरफ अनावश्यक बढाइएको छ। यसले गद्य शैलीको कविताप्रति शास्त्रीयतावादी कविहरूले आलोचना गर्ने कुरालाई बल दिन पनि सक्छ। कवितामा अन्तर्लय सिर्जनाका खातिर प्रयोग गरिएका अन्तरानुप्रास यो संग्रहको शक्ति र सीमा दुवै हो। यसको सप्रसङ्ग व्याख्या सायद मैले गरिरहनु पर्दैन। कविको यो कविता पढेपछि विज्ञ पाठकहरूले पक्कै पनि यसको निर्क्योल, यसको संकेत प्राप्त गर्नुहुने नै छ, बुझ्नुहुने नै छ। छोटो आयाममा लेखिनु यसको अर्को शक्ति हो। केही कवितालाई चाहिँ जबरजस्ती लम्ब्याउने प्रयत्न नगरिएको पनि होइन, भनौँ न अलिकति व्याख्यात्मक घोषणा, क्या व्याख्यात्मक घोषणा। कविताले त्यो खोज्दैन। कतिपय सन्दर्भमा त दुईवटा बनाउन सकिने कवितालाई एउटैमा खाँदिने काम पनि भएको छ। टुङ्ग्याउनु पर्ने ठाउँमा नटुङ्ग्याइए जस्तो, नटुङ्ग्याउनु पर्ने ठाउँमा टुङ्ग्याइए जस्तो। जस्तै एउटा उदाहरण म यहाँहरूका माझमा प्रस्तुत गर्छु। ख्याउटे अनुहार लिएर लिलाममा परदेशी हुनुको पीडा, ख्याउटे अनुहार लिएर लिलाममा परदेशी हुनुको पीडा, कहाँ पोख्नु न भरको न घरको, जिन्दगीका पाना पनि सिमलुको भुवाको कथा व्यथा जस्तो। धन्यवाद।
र अब विभिन्न गैर सरकारी सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, नेपाल सरकारका निजामती कर्मचारीहरू आबद्ध भएका यी विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै आफ्नो शुभकामना मन्तव्यका लागि म आमन्त्रण गर्दछु टोली संस्थाका अध्यक्ष पद्म किरण राणाज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि।
म अहिले यहाँ खास उभिनुको तात्पर्य के भन्दा चाहिँ टिम अर्गनाइजिङ लोकल इन्स्टिट्युसन टोली भन्ने संस्थाबाट नै हाम्रो दुर्गाबहादुर शाह बाबाको जुन एउटा व्यक्तित्वको विकास भएको हामी मान्छौँ। हामी चाहिँ लगभग सँगसँगै जस्तै त्यो टोली संस्थालाई अगाडि बढाउने क्रममा चाहिँ हामी थियौँ। त्यही सिलसिलामा आफ्नो बाटो, आफ्नो एउटा इच्छा अनुसार चाहिँ उहाँ साहित्य अथवा कविता लेखन जस्ता क्षेत्रमा लाग्नुभयो भने हामी चाहिँ विकासका विभिन्न पाटामा कसरी चाहिँ गर्न सकिन्छ भन्ने एउटा पाटोमा चाहिँ हामी लाग्यौँ। त्यसैले जुन हिसाब किताबबाट म उहाँलाई चिन्छु, लगभग हामी 51 सालदेखि चाहिँ सँगसँगै छौँ, एउटै परिवारको रूपमा छौँ। हामी के भन्छ विभिन्न उकाली ओह्रालीमा हामी त्यति बेलादेखि नै हामी आफ्ना सुख दुःख बाँड्दै हामी चाहिँ आएका छौँ। र केही समय म पोखरामा बस्न पाइनँ मैले आफ्नो कार्य सिलसिलाको दौरानमा, तर चाहिँ यो बिचमा जति उहाँले विकास गर्नुभयो त्यसको चाहिँ मैले अनुमानै गर्न चाहिँ त्यति सकेको थिइनँ। र अहिलेको जुन एउटा पहिला त्यति बेला मैले पनि अलिअलि लेख्थेँ, शुभयात्रा भन्ने जुन हामी टोली संस्थाबाट नै एउटा प्रकाशित भएको चाहिँ एउटा पत्रिका हो, त्यसमा मैले पनि लेख्ने गर्थेँ। तर चाहिँ के भन्दा मैले चाहिँ त्यो लेखनलाई चाहिँ मैले चाहिँ प्रमुख एउटा रूपमा लिन सकिनँ। उहाँले चाहिँ त्यसलाई चाहिँ एकदमै डेडिकेटेड भएर चाहिँ अत्यन्त एउटा लागि परेर चाहिँ लाग्नुभयो। र त्यसैले अहिले मैले यो कविता जुन एउटा विश्लेषण समीक्षा जुन भयो त्यसबाट चाहिँ म कतिपय चिज त मैले आफूले बुझ्न पनि सकेको छैन, किनभने म त्यो हैसियतको मान्छे पनि होइन, साहित्यलाई त्यति एकदमै गहन रूपबाट बुझ्ने खालको मान्छे पनि होइन। त्यसैले हुन त म पनि कहिले कहिले यो कविता भन्ने जुन चिज चाहिँ कस्तो हो भने जहाँ पनि बताउन सक्ने, जहाँ नै भन्न सक्ने, किन हामी पनि कहिले कहिले एउटा म कृषिको विद्यार्थी भएको नाताले कृषिमा चाहिँ कहिले कहिले साथीहरूले चाहिँ ल एउटा कविता वाचन गरौँ न भन्ने किसिमबाट चाहिँ भर्चुअल माध्यमबाट चाहिँ त्यो गरिन्छ। त्यो बेला चाहिँ लेख्नै पर्ने हिसाबले चाहिँ कुनै कुनै बेला चाहिँ कहीँ प्रकाशित गर्नुपर्ने एउटा किताब हुन्छ, त्यो बेला ल तिमीले पनि केही लेख भन्दा चाहिँ लेख्नै पर्ने हिसाबले चाहिँ म कहिले कहिले कविता पनि चलाउँछु। हुन त मैले 40 सालमा चाहिँ एउटा कविता लेखेको थिएँ मैले, त्यसपछि त्यस्तै फाट्टा फुट्टा फाट्टा फुट्टा अलिअलि लेख्छु। अहिले पनि मसँग चाहिँ केही 5-7 वटा कविता चाहिँ छन्, त्यो एउटा भर्चुअल रूपमा हामीले यो लकडाउनमा चाहिँ लेखिएका कविताकोमा। त्यसैले म त्यो कविताको विषयमा बुझ्न पढ्न चाहिँ म चाहन्छु, त्यसको मर्म पनि म चाहिँ अलिकति बुझ्न चाहिँ कोसिस गर्छु, तर त्यति गहन रूपबाट म बुझ्न सक्ने स्थितिमा छैन। त्यसैले जुन किसिमबाट दुर्गाबहादुर शाह बाबाले जुन किसिमबाट अहिले आफ्नो जुन कविता दोसाँधमा जुन लेखिएका चिज चाहिँ मैले आफूले पढ्न त पाएको छैन। मैले अलिअलि जुन किसिमबाट यहाँ समालोचना भयो अथवा चाहिँ त्यो विषयमा चाहिँ जुन एउटा त्यसको विश्लेषण भयो, त्यसले गर्दा उहाँ कति एउटा उहाँको ओज कति बढेको छ भन्ने चाहिँ मैले आफैले अहिले यहाँ अनुमान गर्दैछु मैले। किन भन्दा कहिले कहिले के भन्थ्यो भन्दा पहिला एउटा जमाना थियो नि, ल प्रधानमन्त्री आउनुभयो आउनुभयो भन्ने भन्दा अनि त्यसपछि एकजना बुढी आमाले भन्नुभएको थियो, को आयो को आयो भने त हाम्रै जङ्गी पो आयो। उहाँको यत्रो एउटा व्यक्तित्व कृतित्व भएको छ, त्यसलाई हामीले चाहिँ अझै मैले पनि त्यति बुझ्न सकेको रहन्छु भन्ने मलाई अहिले महसुस भएको छ। हुन त म उहाँको पहिलो जुन एउटा कृति थियो त्योमा पनि म उपस्थित भएको थिएँ र अहिले सेकेन्ड टाइम चाहिँ म उपस्थित भएको छु। बिचको अन्यमा चाहिँ म उपस्थित हुन सकेको थिइनँ। जुन एउटा सौभाग्य मलाई जुट्यो र म अहिले जुन किसिमबाट यहाँ एउटा साहित्यिक व्यक्तित्वहरूको अगाडि म एउटा विकास कार्यकर्ताले जुन एउटा अवसर दिनुभयो त्यसको लागि म चाहिँ आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै बाबाको आगामी दिन अत्यन्त उज्जवल होस्, एकदम उत्तरोत्तर प्रगति होस् र चाहिँ यो साहित्य कवि को चाहिँ एउटा क्षेत्रमा चाहिँ उहाँले अत्यन्त विकास गर्दै जानुहोला भन्ने शुभेच्छा प्रकट गर्दै टोली संस्थाको तर्फबाट, सबै सङ्घ संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ उहाँको सफल भविष्यको कामना गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
शुभकामना मन्तव्यकै सन्दर्भमा म आमन्त्रण गर्दछु। मैले अघि नै धेरै भूमिकाहरू बाँडिसकेको छु। अब विभिन्न विश्वविद्यालय, विभिन्न एकाडेमिक क्षेत्रहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आफ्नो शुभकामना मन्तव्यका लागि म यतिखेर आमन्त्रण गर्दछु प्राध्यापक डाक्टर रामनाथ ओझाज्यूलाई।
दुर्गा शाह बाबाका बारेमा व्यक्तिगत कुराहरू र उहाँको साहित्यिक गुणस्तरका बारेमा धेरै पाटाबाट कुराहरू भए। ती सबै पक्षप्रति मेरो समर्थन छ, ती कुरा म दोहोऱ्याउन चाहन्न। र दुर्गा शाह बाबासँग मेरो एउटा सन्दर्भ छ। त्यो सन्दर्भ के हो भने यस्तै दोसाँधको सन्दर्भ। उहाँले अहिले आएर कृतिको नाम दोसाँध राखेर कविता सङ्ग्रहलाई नाम दिनुभयो। वास्तवमा 2078 सालको दुर्गा शाह बाबा दोसाँधमा होइन, दुर्गा शाह बाबा 2063 सालतिर दोसाँधमा हुनुहुन्थ्यो। किनभने उहाँले 2063 सालमा त्यो समयले कोरेका रेखाहरू कृतिभित्र उहाँले एक थरी विचारमूलक, आर्थिक जस्ता लेखहरू सङ्कलन गरेर राख्नुभएको थियो। अर्कोतिर साहित्यका कथा, निबन्ध लगायतका रचनाहरू पनि राख्नुभएको थियो र गीत, गजलहरू, कविताहरू पनि राख्नुभएको थियो। उहाँ म यो साहित्यका फाँटमा अथवा यो लेखनीय क्षेत्रमा लाग्दाखेरि म लेखक हुने हो कि साहित्यकार हुने हो उहाँलाई थाहा थिएन, उहाँ दोसाँधमा हुनुहुन्थ्यो। त्यसो भएर एकै ठाउँमा सबै रचनाहरू राख्नुभयो। अनि साहित्यभित्रै जाने हो भने पनि निबन्धकार, कथाकार हुने हो कि म कवि, गीतकार हुने हो, त्यो बारेमा पनि उहाँ अस्पष्ट हुनुहुन्थ्यो, अन्योलमा हुनुहुन्थ्यो। त्यसैले उहाँ त्यो आफू दोसाँधमा हुनुहुन्थ्यो। त्यो कृतिको नाम दोसाँध राखेको भए यसमा भन्दा अझ सान्दर्भिक हुन्थ्यो कि भन्ने मलाई लाग्छ। र मैले एउटा संजोग मैले त्यो कृतिका साहित्यिक कृतिहरू, त्यो कृतिभित्र सङ्कलित साहित्यिक रचनाको पाटोको समीक्षा गर्ने मैले मौका पाएको थिएँ। मलाई लाग्छ दुर्गा शाह बाबाजीलाई तपाईँकै यहाँभित्र भएका सबै रचनाहरूमध्ये मैले हेर्दाखेरि कविताभित्र तपाईँको कवित्वपन अलिकति झल्किन्छ, गीतभित्र पनि गीतमा हुनुपर्ने जुन प्रकारको साङ्गीतिकता हो त्यो पक्ष पनि तपाईँका गीतभित्र छ। त्यसो भएको हुनाले अन्य लेखक बन्ने कुरा तपाईँको विषयले, तपाईँको पेसाले त्यो छुट होला, तर साहित्यकार हुने हो भने तपाईँ कथाकार र निबन्धकार भन्दा गीतकार र कवि हुँदाखेरि तपाईँले चाँडो सफलता पाउनु होला कि। मैले त्यतिखेर त्यो शब्द भनेको थिएँ यस्तै विमोचन कार्यक्रममा। र अहिले म सम्म आइपुग्दाखेरि म अत्यन्त खुसी छु, किनभने उहाँले त्यो बाटो लिँदै लिँदै आएर अहिले यो अवस्थासम्म आएर आफूलाई एउटा वरिष्ठ गीतकार कविको रूपमा आफूलाई स्थापित गर्नुभएको छ। यसका प्रति उहाँलाई मुरी मुरी बधाई दिँदै आगामी दिनहरूमा आफ्नो कलमलाई अझ दरिलो, अझ खरो बनाउँदै अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। र जहाँसम्म अब यो कृतिको बारेमा केही भन्नु छ, मैले समीक्षक हाम्रो रूपेन्द्र प्रभावीज्यूले त्यसको साङ्गो पाङ्गो कुरा भन्नुभयो। र हाम्रो यो साहित्यिक परम्परा के छ भने यो विमोचन कार्यक्रममा सबै दुर्गा शाह बाबाका बारेमा राम्रा कुरा मात्रै भनिदिनुपर्छ। उहाँले जे लेखे पनि जस्तो भए पनि असाध्यै राम्रा छन् भनिदिनुपर्छ। उहाँको बारेमा एक दुई शब्द अलि नमिठो भनियो भने उहाँलाई पनि नमिठो हुन्छ कि यत्रा साथीहरू सबै शुभचिन्तक हो हामी आएको, अनि अरू त्यो शुभचिन्तकहरूलाई पनि एउटा दुईटा त्यो टिप्पणीमूलक कुराहरू भनिदिँदाखेरि अलिकति चाहिँ अरूको मन दुख्छ कि भन्ने हाम्रो एउटा असाध्यै गलत प्रकारको सोचाइ छ। यो कार्यक्रम, यस्तै कार्यक्रम यो मात्रै होइन, हाम्रा आम कार्यक्रमहरूमा हामीले के भनिदिनु पर्यो भने उहाँका सबल पक्षलाई हामीले असाध्यै राम्रोसँग समातौँ, यी पक्ष बलिया छन्, यी पक्षलाई तपाईँ नछोड्नुहोस् भनिदिउँ। र केही केही त्यहाँभित्र चाहिँ यसो गर्दा राम्रो हुन्छ भने त्यसलाई अलिकति त्योभन्दा भिन्न तरिकाबाट प्रस्तुत गर्दा राम्रो हुन्छ भने यो पनि गर्नुहोस् भनेर चाहिँ अर्का अर्का रचनाहरूमा त्यो बाटो हामी किन नदेखाउने हो। हाम्रा आम समीक्षा कार्यक्रमहरूमा गुणदर्शी परम्परा हाम्रोमा बढी भयो, त्यो दोष दर्शन परम्परै भयो, दोष देखाउँदै नदेखाउने गुण मात्रै देखाउने। अब के हो भन्दाखेरि कविता भनेको व्यक्तिको वैयक्तिक जीवनका अनुभव र अनुभूतिहरूको अभिव्यक्ति हो। ती वैयक्तिक जीवनका अनुभव र अनुभूतिको अभिव्यक्ति गर्ने क्रममा कविता साहित्य भएको हुनाले सामान्य अभिव्यक्तिभन्दा एक स्तरको उपल्लो र विशिष्ट प्रकारको अभिव्यक्ति हो। म भात खान्छु भनेर भन्दाखेरि त्यो कविता हुँदैन। त्यो म भात खान्छु भन्ने अभिव्यक्तिलाई खान्छु म भात भन्यो भने त्यो सामान्य कथनभन्दा विशिष्ट भयो। त्यो अभिव्यक्तिमा त्यो प्रकारको विशिष्टताले कवितालाई कलात्मक बनाउँछ। त्यो पक्ष कविताभित्र छन् कि छैनन्, उहाँले त्यो गर्नुभयो कि गर्नु भएन, हामी त्यतातिर गइदियौँ भनेदेखि एउटा पक्ष राम्रो हुन्छ। अनि दोस्रो पक्ष के हो भन्दाखेरि कविता भनेको लयात्मक विधा हो, साङ्गीतिक विधा हो। कवितालाई जिउँदो र मर्दो बनाउनका लागि त्यसभित्र चाहिँ अन्तर्लय, साङ्गीतिकता, स्वर तथा व्यञ्जन वर्णहरूको बारम्बारको पुनरावृत्तिको आवश्यकता हुन्छ। जाऊ समाऊ आर्तहरूको चहराइरहेको घाउ, देवकोटाको कविता त्यसै सशक्त भएको। जाऊ समाऊ घाउ, एउटै ध्वनिको एउटै वर्णको बारम्बारको पुनरावृत्तिले लक्ष्मीप्रसाद देवकोटा महाकवि भएका हुन्। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, छुन्छ छुँदैन, त्यो ध्वनिको चाहिँ उस्तै वा उही वा उस्तै प्रकारका ध्वनि वर्णहरूको पुनरावृत्तिले कविता बन्छ। त्यो कविताभित्र कति कलात्मकता छ, कविताले कति चाहिँ त्यो चाहिँ आफूलाई चाहिँ दीर्घजीवी बनाउन सक्छ, ती गुणहरूमा हामी पस्ने र कविताको रचना गर्ने कविहरूले पनि त्यो खालि मनमा आएको कुरा मात्रै नभनिदिकन कवितालाई कलात्मक पनि बनाउनु पर्छ भन्ने सोचसहित लेख्नुपर्छ। मैले फेरि यो सबै दुर्गा शाह बाबाजीलाई भने होइन है, यो भन्दाखेरि यहाँ उहाँको कवितामा त्यो छैन भने मैले कविता त पढेकै छैन। आम हामी कविहरूले त्यो सिर्जना गर्ने क्रममा ती पक्षमा ध्यान दिउँ र ती कृतिमाथिको समीक्षा गर्ने क्रममा पनि तिनका सकारात्मक नकारात्मक पक्षहरूलाई सबैलाई टिप्पणी गर्दै उहाँहरूलाई भोलिका दिनमा अझ उत्कृष्ट प्रकारका रचनाहरू सिर्जना गर्ने एउटा चाहिँ आँखा सुझाइदिउँ, बाटो देखाइदिउँ भन्ने मेरो भनाइ हो। र समग्रमा चाहिँ दुर्गा शाह बाबाले दोस्रो कविता सङ्ग्रह र तेस्रो चाहिँ कृतिको रूपमा चाहिँ दोसाँध जुन प्रस्तुत गर्नुभएको छ, यसका लागि म धेरै धेरै बधाई दिँदै भोलिका दिनमा अझ योभन्दा पनि राम्रा कृतिहरू उहाँबाट लेखिउन् र यस्तै कार्यक्रमहरूमा चाहिँ विमोचन होस्, यही शुभेच्छासहित म मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
कविताप्रति, जीवनप्रति, म बाँचेको समयप्रति, मैले गरेको प्रेमप्रति, मैले गरेको उत्सर्गप्रति र मैले बाँचेको जीवनप्रति। त्यसैले यहाँहरू समक्ष उभिएर साहसिकै न्युमा पनि आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा म चाहिँ आयोजकप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा कुरा सत्य हो, सबैको लागि सत्य हुनुपर्ने कुरा, हामी जीवनसँग अत्यन्त प्रेम गर्छौँ। त्यसको अर्थ जीवन जिउनको निम्ति लती भएका कारण, लत लागेका कारण हामीले जीवनलाई प्रेम गरेका होइनौँ। जीवन र प्रेम, प्रेम जीवनको नाम हो। त्यसैले हामीले प्रेम गर्छौँ। त्यसैले हरेक मान्छेले हरेक पुरानो मान्छेको मृत्युको घोषणा नयाँ जन्मने मान्छेले गर्छ। त्यो प्रकृति प्रदत्त प्रेम हो। जब नयाँ मान्छे जन्मन्छ, अटेर गरेर बस्यो भने पुरानो मान्छे, नयाँ मान्छेले नौलो हतियार खोजेर पुरानो मान्छेको हत्या गर्छ। तर मानिसहरूको प्रेम र कविताको प्रेम अलिक फरक हो भन्ने मलाई लाग्छ। हरेक नयाँ मान्छेले हरेक पुरानो मान्छेको मृत्युको कामना गर्छ। उसको अधिकार प्रकृतिले उसलाई प्रदान गरेको हो। तर हरेक नयाँ कविताले पुरानो कविताको जीवनको कामना गर्छ, स्तुति गर्छ, त्यसको प्रारम्भको प्रपञ्चनाको सबै पर्दाफास गर्छ। त्यसैले जीवन सङ्गठित प्रेमको एउटा ऊर्जाको स्रोत पनि हो र मान्छेको जीवनमा अनेकौं प्रेमको लहरमा हरेक प्रेममा मानिसको चाहिँ पागलपन हुन्छ। मानिसको जीवनको प्रत्येक प्रेममा एक किसिमको पागलपन हुन्छ। त्यसैले होला कविहरू भन्छन्, कविताका गुरुहरू भन्छन्, कविता दुर्घटित नहोस्, पागल होस्। कविताका पंक्तिहरू पागल बनुन्, दुर्घटित नहोस्, दुर्घटनाग्रस्त नहोस् भनेर भन्छन्। त्यसैले मलाई पनि लाग्छ कविताहरू पागल भएको असाध्य राम्रो हुन्छ।
कविताहरू दुर्घटनाग्रस्त भएको, अहङ्कारी भएको राम्रो हुँदैन भन्ने मेरा अग्रजहरूबाट मैले सुन्दै आएको कुरा हो। त्यसैले अहङ्कार आफैमा सुन्दर शब्दहरूको संयोजन पनि होइन। एक किसिमका मानिसहरू हुन्छन् कविता लेख्ने। म सबै कुराको ज्ञाता हुँ, संस्कृत शब्दमा छ आप्त, होइन? आप्त भनेको पूर्ण, म पूर्ण भइसकेँ। जो मानिसले म पूर्ण भइसकेँ, म त्यो विषयको गुरु भइसकेँ अथवा म भन्दा जान्ने सुन्ने कोही पनि छैन भन्ने कल्पना गर्छ, सोच राख्दछ, त्यो समय त्यो मानिसको मानसको मृत्यु हुन्छ। म पनि मान्दछु। त्यसैले म प्रकृतिसँग वन्दना गर्छु। म जीवनको अन्तिमसम्म पनि मृत्युसँग अङ्गबाल गर्दा गर्दै पनि मृत्यु के हो भन्ने कुरा जान्नको निम्ति म विद्यार्थी भइरहँ, मलाई मेरो प्रकृतिले त्यो शक्ति प्रदान गरोस् भनेर म जहिले पनि कामना र वन्दना गर्छु। उसो त कविता पागल बनुन् र हरेक मानिसले, हरेक व्यक्तिले, हरेक बिम्बले आफ्ना जीवनका प्रेमलाई पागल बनुन् भनेर धेरै अवतारहरू लिएर आएको छ। बुद्धले कहिले पनि प्रेमलाई कविता भनेन, तर बुद्ध आफू स्वयं कविता बन्न खोजेको हामी सबैलाई थाहा छ। महावीर, अल्लाह, जिजस सबै आफू कविता बन्नको निम्ति पृथ्वीमा अवतरण भएको भनेर हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी नेपाली आधुनिक कविताका शिखर पुरुष आदि कवि गोपाल प्रसाद रिमाल, गोपाल प्रसाद रिमालको आमाको सपना गोपाल प्रसाद रिमालको मात्र आमाको सपना होइन, आज पनि हामी सबैको आमाको सपना हो। भूपी शेरचनको चोक भूपी शेरचनको मात्र चोक होइन, थिएन पनि, हामी सबैको चोक हो। लक्ष्मीप्रसाद देवकोटाको पागल कविता आज पनि हामीसँगै छ, पागल भएर हामीसँगै छ। किन छ त भने कवितामा त्यो प्रकाश छ, त्यो शक्ति त शौर्य छ। त्यसैले हामी बीच पनि कविता पागल भएर पसुन्, पागल भएर निस्कुन् भन्ने हामीले कामना गर्छौँ। त्यसैले हरेक जीवनको दोसाँधमा उभिएका कविहरूको लागि दुर्गाबहादुर शाह बाबाले दोसाँध कविता ल्याइदिनु भएको छ। अमृत र विषको दोसाँध, प्रेम र घृणाको दोसाँध, यात्रा र अल्छीपनको दोसाँध, न्याय र अन्यायको दोसाँध र अन्तिममा जीवन र मृत्युको दोसाँधमा पनि दुर्गाबहादुर शाहलाई कविताको माध्यमबाट मैले भेटिरहन सकौँ, उनको प्रगतिमा यसरी नै प्रशस्ति गाउन सकौँ। उहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। मिल्छ भने मेरो जीवनका शेष जीवनहरू समय पनि उहाँलाई थपेर उहाँको कविताको वन्दना गाउन सकौँ। यहाँहरू सबैप्रति मेरो दुई शब्द सुनिदिनु भएकोमा धेरै धेरै कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आजका विशेष अतिथि उच्च अदालत पोखराका मुख्य न्यायाधीश माननीय दिल्लीराज आचार्यज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
शब्दका अब्बल खेताला दुर्गाबहादुर शाह बाबा यति बेला दोसाँध लिएर आएका छन्। धनकुमारीको असल र धनी मनसँगै, धनकुमारीको असल र धनी मनसँगै सवितामा प्रवेशको मन मिलाउँदै, सवितामा प्रवेशको मन मिलाउँदै श्रद्धाका साथ भीष्मको राजबाट सियोन रूपी लक्ष्मीलाई स्वीकार्दै अभिराजहरूको मुस्कान छरेर दुर्गाबहादुर शाह बाबा यति बेला दोसाँध बनेर आइरहेका छन्। अभिवादन उनीप्रतिको प्रारम्भिक अनुभूतिका। मेरो व्यक्तिगत बुझाइमा भाषाका माध्यमबाट प्रस्तुत गरिने कविको सहानुभूतिको कोमल, कलात्मक र रसात्मक अभिव्यक्ति नै कविता हो, जो शैलीगत रूपमा गद्य र पद्य अर्थात् स्वच्छन्द र छन्दमय हुन्छ। दोसाँधमा 51वटा कविताहरू विभिन्न रस लिएर आएको कुरा अघि समीक्षकले भनिसक्नुभयो। मैले सरसर्ती दोसाँधलाई उचाल्दा दोसाँधले कविता तत्त्वहरूको अलङ्कारित रूप लिएर आएको छ। जिन्दगीको वर्णमालादेखि पर्खाइसम्म जाँदा दोसाँध यस्तो लाग्छ कतै यो त प्रेमको पोको त होइन। फेरि अलि तल जाँदा दोसाँधभित्र स्वतन्त्रताको खोजी ज्यामी कोरोना मातृभूमि र बतासे विकासतिर पसियो भने अर्कै लाग्छ। चोरहरू भन्ने कविता पढ्दा मलाई फेरि अर्कै मन लाग्यो। 68मा मैले पनि सुनेको थिएँ कुकुरहरू, यति बेला कुकुरहरू छोडेर चोरहरूतिर आउनुभएछ। तर म निवेदन गर्छु दुर्गाबहादुर शाहजीलाई, म यो चोर कविता बिहान पढ्दा पढ्दै उहाँलाई समयले उहाँलाई चोर कविता लेखेर मात्रै सुख दिन्छ मलाई लागेन। दुर्गाबहादुरजीलाई मैले डाकाहरू भन्ने कविता लेख्न दिएँ, दिनुपर्ने लाग्यो। बिहान मैले पढ्दा पढ्दै कस्तो लेख्नुहुन्थ्यो होला उहाँले भने मैले एकछिन गुनगुनाएँ। बाटोघाटोमा हात हतियार प्रयोग गर्ने चोरहरू, बादशाह थुनछेक गरी चोर्नेहरू, ज्यानै लिने धम्कीका साथ चोर्नेहरू, तीनजना भन्दा बढी मिलेर चोर्नेहरू मात्र चोर होइनन् र हुँदैनन् दुर्गाबहादुरजी, डाकाहरू हुन्छन्। मेरो रोजीरोटीको वर्णमालामा अर्थात् कानुनको शब्दमा डाकाहरू हुन्छन्। तिनीहरूले चाहे धन चोर्छन्, चाहे चोरुन्, चाहे वन चोरुन्, चाहे मन चोरुन्, भित्तो या घर फोरुन् अथवा जात जाति धर्म र संस्कृति नै चोरुन्, हाक्का हाकी वा बलपूर्वक जसले जे चोर्छ त्यो डाकामा धरिन्छ, त्यो डाकामा धरिन्छ। चोरहरू असाध्यै खतरनाक हुन्छन्। चोरहरूभन्दा निर्दयी डाका हुन्छन्, अमानवीय र देशद्रोही हुन्छन्। जति बेला डाकाहरूले देशको रगतले कत्ल परेको आफ्नो अनुहारको मय धुन्छन् त्यति बेला कवि मन त के सन्तास त्रासादी बनेको सिङ्गो देश नै रुन्छ, सिङ्गो देश नै रुन्छ। त्यसैले मेरो निवेदन के हो भने यति बेला चोरहरूलाई होइन डाकाहरूलाई धिक्कार्नु छ। सर्जकहरूले डाकाहरूलाई खबरदारी गर्नुपर्नेछ। होसियार मात्र चोरहरू रहेसम्म मात्र देश रहन्छ, होसियार मात्र चोरहरू रहेसम्म त देश रहन्छ। डाकाहरू नै लाग्यो देशमा भने देश उधो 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 हुँदै मोगलान बन्छ। त्यसैले म निवेदन गर्छु डाकाहरूको विरुद्ध तपाईँहरूको कलम चलोस्, जसले देश डुबाउन खोज्छन्, जसले देश गुमाउन खोज्छन्। अभिवादन यही शब्दले म अब धेरै भन्दिनँ। आयोजकजीले अघि भन्नुभएको थियो, मेरो बुझाइमा दुर्गाबहादुर शाह बाबा, अघि बाबा शिवभक्ति बाबा, बाबा प्रियतम शब्दको बाबा भनेर अघि समीक्षा गर्नुभयो। मैले बुझ्दा दुर्गाबहादुर शाहको बाबा फराकिलो विचार लिएर अध्ययनशील स्वभावका साथ विश्वासयोग्य बन्ने सतत प्रयत्नले उपलब्धिमूलक जीवन जिउन चाहने एउटा मानव प्राणी हो। बाबा शब्दलाई तपाईँले हेरिदिनु भयो भने त्यही बुझिन्छ। अक्षरहरूको वर्णमालाबाट आरम्भ गरेर सिरानीमा गएर सकिनु भएको छ। सम्झिनुहोस् त, सिरानी विभिन्न अर्थमा सकिन्छ, सपना सकिन्छ, विभिन्न अर्थमा सकिन्छ। म त्योभन्दा अगाडि बढ्न चाहँदैन। तर पनि बाबाले यसभित्र उज्यालोको खोजी गर्नुभएको छ, त्यसका लागि म साधुवाद व्यक्त गर्न चाहन्छु। सूर्यको तेज जस्तै सकारात्मक सोच र विचारले आफू र आफ्नो देशको मुहार फेर्न उज्यालो बनाउने असल मान्छे खोजिरहेको छु। बधाई तथा शुभकामना छ बाबाजी, तपाईँले खोजेको असल मान्छे यहाँ होस्। अघि मैले हिजो तपाईँले देखेका चोरहरू वा अघि मैले भनेका डाकाहरू घट्दै जाउन्, असल मान्छे बढ्दै जाउन्, यही शुभकामना राख्छु। भनिरहनु पर्दैन। आदरणीय प्राज्ञ रमेशजी र प्रकाश सामीजीहरू, तपाईँहरूले भन्दै गरेको हामीले बुझ्दै गरेको विषय हो। कविताको प्राण भनेको कवित्व भाव र विचार हो। कविताले जति जति गम्भीर र व्यापक संवेदना समेट्छ अथवा मानव मनलाई जति जति उत्तेजित बनाउँछ उति उति जीवन्त र कालजयी बन्छ। यसो भनेर भन्दा म कानुनको विद्यार्थी के अरे अघि रमेशजीले कविताको बारेमा म भन्न जान्दिनँ भन्नुभयो, मैले त भन्न मान्दै नमान्नुपर्ने हो। उहाँले जान्नुहुन्न, मैले मान्दै नमान्नुपर्ने, म रोस्टरमा आएँ, तैपनि भन्ने धृष्टता गर्दैछु। मेरो बुझाइमा कविताले पाँचवटा चिजलाई प्रहार गर्छ या सम्झाउँछ मेरो आफ्नो बुझाइमा। पहिलो, यसले मनचङ्गाको बेलुन यात्रा उडाउन सक्छ। कविताले पहिले गर्ने भनेको मनचङ्गाको बेलुन यात्रा उडाउने हो। दोस्रो, हृदयको सहानुभूति व्यक्त गर्ने हो। तेस्रो, आक्रोशको अग्निवर्षा गर्ने हो, जहाँ चित्त बुझ्दैन आक्रोशको अग्निवर्षा कविताले गर्छ। चौथो, विद्रूपको रणको बजार छ। र पाँचौं, अठोटको कसिलो मुठी उजाल्छ।
कविताले दिने भनेको यो पाँचवटा यात्रा हो भन्ने मलाई लाग्छ। दोसाँध कविता सङ्ग्रहभित्रका 51 कविताहरूमा यी पञ्चगव्य छन्। मैले अनुभूति गर्दा यी सबैले दुर्गाबहादुर शाह बाबाको अहिलेसम्मको तपाईँहरूको बुझाइले र आजको यो उपस्थितिले म त असाध्यै आह्लादित भएको छु। अघि मैले सामीजीसँग पनि भने, रमेशजीलाई पनि सुनाएँ, 68देखि 71सम्म जति बसेँ, जति पटक म यहाँ यो मञ्चमा बोलेँ, यहाँ सुने, त्यति सबै सुनाइमा दुर्गाबहादुर शाह बाबाको यो कार्यक्रममा यो हलमा सधैँ अट्दैन, आज पनि श्रोताहरू अट्नु भएको छैन। यो नै उहाँको पुँजी हो र यो नै उहाँप्रतिको सम्मान हो। म तपाईँ सबैलाई हार्दिक नमन गर्न चाहन्छु। यसले के देखाउँछ भने पोखरामै रहेर नेपाली कविताको केन्द्रमा हस्तक्षेपकारी भूमिका खेल्ने करिब एक दर्जन कवि र कवयित्री मध्ये दुर्गा बाबा साहब पनि एक हुन्। असङ्ख्य कवि कवयित्री हुनुहुन्छ, तर नेपाली कविताको केन्द्रीय भावमा जबरजस्त रूपमा प्रहार गर्न सक्ने, जबरजस्त रूपमा भूमिका निर्वाह गर्न सक्ने कविहरूको सङ्ख्या एक दर्जन जति छ भन्ने मेरो बुझाइ छ। त्योभन्दा बढीलाई मैले अनादर गरेको होइन। टिकटमा एकल कविता वाचन सुनेदेखि यो दोसाँध उचाल्दासम्म दुर्गाबहादुर शाह बाबालाई मैले झन्पछि झन् उचाइमा पाएँ, उचाइको चरणमा पाएँ। म हार्दिक बधाईसहित धन्यवाद दिन चाहन्छु। र कविता लेख्ने सर्जकहरूलाई स्रष्टा भनिन्छ भने स्रष्टाको सिर्जना मात्र होइन, त्यसले भविष्य देख्यो भने द्रष्टा भनिन्छ। उहाँका अबका कविताहरू द्रष्टात्मक क्षमताले ओजपूर्ण बनेर आउन्, सबैले द्रष्टात्मक कवि भनेर उहाँको जय जयकार गाउन्, म यही शुभकामना दिन चाहन्छु। 42 वर्षकी राष्ट्र सेवाको यात्रामा छु सहभागी मित्रहरू। यति बेला मेरो जागिरको यात्रा 42 वर्ष भएको छ। तपाईँहरूले अघि सुन्नुभयो, 68देखि 71सम्म म यहाँ आएको थिएँ र यो पोखराको लागि दोस्रो र सिङ्गो गण्डकी प्रदेशका लागि तेस्रो यात्रा हो। म पोखराको बारेमा मात्रै होइन, सबैतिरको बारेमा केही लेख्ने केही देख्ने गर्छु। पूर्व मेचीदेखि महाकालीसम्म जाने यात्रामा यति बेलासम्मको मेरो लेखन यात्रा, फेरि मैले अघि पनि भने कि म कविताको हिसाबमा त मेरो क्षमतै छैन। अघि भन्नुभयो साहित्यकार हुने कि निबन्धकार हुने, के के कार हुने हो थाहा छैन त्यो पनि। त जे मनमा लाग्छ त्यही लेख्नुहोस्, जे देख्नुहुन्छ त्यही लेख्नुहोस्। तपाईँले लेखेका शब्दहरूको सरलता र मिठासले त्यो कविता बन्न सक्छ, त्यो गीत बन्न सक्छ, त्यो मुक्तक बन्न सक्छ। म त्यही यात्रामा हुँदा अहिलेसम्म 11वटा विभिन्न पुस्तकहरू लेखेको छु। पछिल्लो पुस्तक सम्झनाको आगी झ्यालभित्र तपाईँहरूकै पोखराको बारेमा केही छ। अघि असवालजीले भन्नुभएको जस्तै मेरो पोखरासँग झर्रो शब्दमा भाइ बहिनीहरू, विशेष गरी बहिनीहरू, दिदीबहिनीहरूसँग म क्षमा चाहन्छु, झर्रो शब्दमा भन्दा पोखरा जब देखेँ, पहिला पोखरालाई बसबाट देखेँ, जब फेरि पोखरा टेकेँ, जब जब पोखरा गल्लीहरूमा हिँड्न थालेँ, मेरो त पोखरासँग लभ पो पर्यो। त्यो लभको बिछोड हुन्छ कि भन्दै थिएँ, फेरि आज आएको 25 दिन भएको छ। अब आजको यो कार्यक्रम तपाईँहरूको हकमा पुनर्मिलनको कार्यक्रम हो। पुनर्मिलनको यात्राले मेरो लभलाई साकार रूप पार्नेछ भन्ने मैले अपेक्षा राखेको छु। यही असीम आनन्दभूतिका लागि आजको कार्यक्रममा तपाईँहरूप्रति परिचित हुने पुनर्मिलन हुने अवसर दिनुभएकोमा आयोजक साहित्य समाजप्रति हार्दिक आभार व्यक्त गर्छु। सबैमा सतत नमनका साथ अभिवादन गर्छु। तपाईँहरूको शान्त श्रवण र अभिप्रेरणात्मक श्रवणका लागि पनि मेरो साधुवाद छ। मान्छेको मन हो, मैले अघि पनि भने, पोखरालाई कसरी सम्झने भन्दा यो पोखराको बारेमा त कहिले केही लेखेका होलान् भन्दै मुकुन्द शरणको प्राकृत पोखरादेखि आदरणीय रमेशजीलाई सोधेको छु, हरिभक्तजीलाई सोधेँ, सर्वभक्तजीलाई सोधेँ, हरिदेवी कोइरालालाई सोधेँ, जहाँ जहाँ जुन साहित्यकारलाई भेटेँ सोध्दैछु, झोला लिएर बोक्दैछु, हिँड्दैछु। 3 वर्ष हिँड्दै जाँदा एउटा सङ्ग्रह तयार भएको थियो, त्यसलाई बाहिर ल्याउँछु भन्दा भन्दै म आफैले लाग्यो यो अझै पुरो भएको छैन, यसलाई अझै मेहनत गर्नुपर्छ भने मेहनत गर्दै जाँदा फेरि 7 वर्षपछि घुम्दै आएको छु। म फेरि अघि तपाईँहरूसँग भने, तपाईँहरूसँग कहीँ छन् भने त्यो पोखराको सम्पत्ति होला। अहिलेसम्म पोखराका बारेमा धेरैले मजाले लेखेका रहेछन्। म त्यो पढ्छु, बिहान पनि एकछिन उचालेर आएँ त्यो पाण्डुलिपिको। त्यही तपाईँहरूसँग फेरि पनि आग्रह गर्दै त्यसभित्रको एउटा मात्रै भन्ने अनुमति चाहन्छु। भो मलाई केही स्वर्ग चाहिन्न, यही पोखरा भएमा पुग्दछ। त्यसभित्रको मैले आफूले लेखेको, भो मलाई केही स्वर्ग चाहिन्न, यही पोखरा भएमा पुग्दछ। पोखरा बिग्रियो भने यो छाती चिरिन्छ दुख्दछ, यो छाती चिरिन्छ दुख्दछ। अभिवादन, धन्यवाद।
यो सभामा मुख्य महासचिव सार्क राष्ट्रका सार्कका मुख्य महासचिव इसाला रुवान बिराकुन आउन नसकेपछि उहाँले एउटा शुभकामना सन्देश पठाउनु भएको छ।
त्यो शुभकामना सन्देश म अहिले यहाँ पढेर सुनाउँछु। Mister Durga Bahadur Shah Baba, poet and lyricist, Pokhara, Nepal. Thank you for your letter of 26 February 2022 inviting me to attend the launch of Dosanjh, a collection of poems composed by you. I congratulate you on your accomplishment. I understand from my Nepali colleagues at the SAARC Secretariat that your literary effort will add value to the Nepali culture. They were impressed by the range of topics and the breadth of poems in your collection. I also congratulate you for your effort to promote cultural exchange between artists from Nepal and Sri Lanka. Whilst thank you for your kind invitation to attend the book launch program in Pokhara on 5 March 2022, I regret to inform you that I am unable to do so due to prior engagement in Kathmandu. I take this opportunity to wish you every success and encourage you to continue to forward your literary pursuits. Isala Ruwan Weerakoon महासचिव, यो सार्क राष्ट्रका महासचिवले पठाउनु भएको यो शुभकामना सन्देश मैले यहाँहरूलाई यो मेरो टुटो फुटेको अङ्ग्रेजी भाषामा सुनाएँ। र अब हामीसँग प्रमुख अतिथि र स्रष्टा मात्रै दुईजना वक्ता हुनुहुन्छ र आजका स्रष्टा दुर्गाबहादुर शाह बाबाजीका बारेमा हामीले धेरै कुराहरू सुनिसकेका छौँ र अब स्रष्टा मन्तव्यका लागि आजका आकर्षक व्यक्तित्व, हामी सबैका प्रिय व्यक्तित्व दुर्गाबहादुर शाह बाबाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
यहाँ उपस्थित सम्पूर्णमा हार्दिक आभार प्रकट गरेँ। मलाई के लागेको छ भने आज बगैँचाभित्र छु। यो बगैँचा भन्ने बित्तिकै 1000 पेज बोल्छ। म त्यो बगैँचाको व्याख्या गर्न गइरहेन म त्यतातिर। यो बगैँचामा आफूलाई पाएको छु। बगैँचा जोगाउनका लागि चाहिँ के अरे सुझावहरू पाएको छु। बगैँचा चाहिँ के अरे कुन कुन झारपातहरू गोड्नुपर्छ र यसलाई कसरी कुन कुन असिनाले ठटाउँछ, असिना पर्दा पनि नठटिने के अरे नगर्ने पनि काँडाहरू पनि छन्, यसलाई पनि हेरिरहनुपर्छ भन्ने सम्पूर्णबाट यति धेरै माया सद्भावहरू मैले पाएको छु। लेख्ने क्रममा यो 2040 सालतिर हो, खोला बढ्यो, त्यो बाढ खोला बढिसकिसकेपछि अनि बगायो। अनि के अरे एकजना मेरोभन्दा अगाडिको साथीलाई धेरै बगायो, मैले चिनिनँ, त्यो अलि टाढैबाट हेरिरहेको थिएँ। अनि त्यो बगाएपछि अनि म पनि तरेँ, उहाँलाई तरिसकिसकेपछि बाढ खोला स्याङ्जामा मलाई धन्कै नलगेको, म निकै तल चाहिँ गएँ। तराइसकिसकेपछि मलाई त त्यो पछि फर्केर हेरेँ घरतिर, आहा म आज एक्लै बगाए भए पनि के हुन्थ्यो, यति धेरै चाहिँ मनमा त्यो लागिरह्यो कि भनी साध्यै भएन। अनि एकजना साथीलाई सोधेँ, त्यो गोर्खापत्रमा सम्पादकलाई चिठी भन्ने चाहिँ खुब लेखिन्थ्यो, मैले पढेँ, यो चाहिँ बाटखोलाबाट त लेख्नै पर्यो भनेर सम्पादकलाई पहिलो चिठीहरू आजभन्दा 38 वर्ष पहिला लेखेँ। त्यो लेखिसकिसकेपछि साथीलाई सोधेँ मैले, अनि साथीलाई सोधेपछि त म साहित्यकार होइन केही होइन, पठाइदिनँ, छापे छाप्छ नछापे छाप्दैन भनेपछि मैले पठाइदिएँ। त्यसै उ गरेर हुलाकाँड चिठीहरू गरेपछि त्यहाँबाट निस्किएपछि त के भयो त, ओहो बाटखोला बारेमा त तपाईँले लेख्नु भएको रहेछ नि भनेपछि फिडब्याकहरू पाइयो। अनि त्यसपछि अन्तर्राष्ट्रिय मञ्चहरूमा लेख्दै गएँ, आदि इत्यादिहरू हुँदै गएँ। अनि यो अहिलेसम्म यहाँ हुनुको कारणहरू के हो भन्दाखेरि सबैले राम्रो गरेको रहेछ भन्ने, यसो गर्नु सरी भन्ने हौसला मिल्ने, त्यो कारणले गर्दाखेरि म यहाँसम्म आइपुगेँ। अब एउटा कुरा कस्तो छ भने धेरै जसो दुर्गाबहादुर शाह बाबा बाबा भनिराखेको छ, यो के होला? हाम्रो नगेन्द्र सरसँग नि थुप्रो बसियो, अनि सरले पनि भन्नुभयो वास्तवमा एउटा सानो जीवन दर्शन बनाएको छु, BABA बाबा भनेको छु। बी भनेको ब्रड, आज मैले यहाँहरू सामु भने अन्यथा नलागोस् है।
बी भनेको ब्रड, फराकिलो विचार लिएर हिँडौँ, समुद्र जस्तो। त्यहाँ चाहिँ के अरे उता मुक्तिनाथको गङ्गाजी जलहरू पनि गएको छ, फोहोर मैलाहरू पनि गएको छ, तर समुद्र एकदम समुद्र। र समुद्रले के गर्छ, 3 भागको 2 भाग पानी छ र पनि एक भाग जमिनलाई के गर्छ, माया गर्छ। फेरि त्यो छचल्कियो भने हाम्रो सगरमाथा रहन्छ र रहँदैन, तर त्यो पानीले जहिले पनि के गर्छ, एक भागलाई सदैव माया गर्छ। त्यस्तै फराकिलो विचार लिएर हिँड्न सकौँ। अर्को एकाडेमिक, अध्ययनशील भइरहँ। कहाँबाट म प्रभावित भएको छु भन्दाखेरि 4 बजे एकजनालाई डेथ पेनाल्टी, मृत्युदण्ड दिने घोषणा गरियो। 1 बजे भेट्न गइयो, आफ्नो साथी गएर भेट्यो, ऊ पढेको देखियो। ए तिमी त चाहिँ अझै पढिरहेछौ, किन? तिम्रो त 4 बजे डेथ पेनाल्टी छ, अहिले कति बज्यो? 2 बज्यो, अझ 2 घन्टा छ, पख न साथी, जोन मलाई पढ्न देऊ भनेपछि अध्ययन भनेको चिज त्यो रहेछ हैन। क्याम्पसको पढियो, के के भयो, जागिरमा प्रमोसन भयो, के भयो, अध्ययनशील हुन सकु। अर्को बी बेलिभर, विश्वासयोग्य बन्न सकु है, सबैको सकभर विश्वासयोग्य बन्न सकु। मलाई लाग्छ ढुकुटी भन्दा कैयौँ गुणा विश्वास होस्। म सक्दिनँ भने म सक्दिनँ भनिदिन्छु, सबै कुरा कहाँ गर कहाँ सकिन्छ र। चिया खाना आम भने पनि कमसेकम त्यो बोलेपछि आउँछ है भनौँ ल, अरू त पैसा चाहियो के भयो त्यो त अर्कै कुराहरू भयो। ल तपाईँ भोलि बिहान यति बजे आउनुहोस् है, ल सकिएन अरे जानकारी त दिनु पर्यो नि त, कमसेकम यो बोलेपछि यसमा विश्वास छ है भन्यो। दुर्गा शाह बाबासँग कति पैसा छ के छ त्यो होइन, दुर्गा शाह बाबासँग विश्वास छ भन्ने चाहिँ होस् भनेर प्रयत्न गर्नलाई खोजे है। फेरि म त सबै कुरा अर्को बी भनेको त्यो हो। अर्को एचिएबल, ए भनेको एचिएबल। सगरमाथामा हामी पुगिन्छ पुगिन्छ 1 मिटर माथि हावा खसेर चट्ट गयो भनेपछि केही अर्थ लाग्छ? लाग्दै लाग्दैन जबसम्म सगरमाथामा पुग्दैन। गरेका मेरा कार्यहरू सफल रहौँ है भनेर बाबा बनाएको ल आज मैले यहाँहरू गरेँ। ठिकै छ। म चाहिँ के अरे धार्मिक अलिकति कस्तो भन्दाखेरि पूजै गर्ने गरेर प्रभु भन्नुभन्दा पनि कहीँ जान्छु म आस्था छ, मुस्लिम धार्मिकहरू देख्छु, अल्लाह देख्छु, सबै बौद्ध जान्छु, जहाँ जान्छु हामी यात्रामा जाँदाखेरि त्यो मस्जिदमा गएर पनि खाना खाइएकै छ होइन, सबै धर्महरूको त राम्रै गर भनिराखेको छ। त्यस कारणले गर्दा सद्भाव सबै छ डेफिनेटली, बाबाभन्दा एउटा भगवान्प्रति पनि। अनि मेरो बुवा जब उहाँ स्वर्गवास भइबक्सियो, किनभने हामी जन्मदै हुर्कँदै पनि त्यस्तै गरियो। मेरो सानो नाति अहिले 6 महिना करिब 12-14 महिनाको अहिले ऊहरू छ, उसलाई आइस्यो भन्यो भने पनि ऊ त्यही अनुसारको हाम्रो कल्चर पनि त्यही अनुसारको हुर्किएको भएर त्यो भाषा पनि ऊहरू भयो। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ त्यो बुवाले दिएका ऊहरू तिमीले ऊहरू गर, यसरी निडर भौ आदि चिजहरू चाहिँ बुवाको अभावमा पनि मलाई बाबा बुवाहरूको सम्झना पनि याद आइराखोस् भनेर यसरी बाबा बनाएर गइरहेको यहाँहरूलाई एउटा त्यो चाहिँ के अरे ऊहरू गरिराखेँ। र कवि यो है मैले बगैँचा भनिसकेँ। यहाँ चाहिँ अब यो त अपुरै हुँदो रहेछ, जिन्दगी त साँच्चै नै अपुरै हुँदो रहेछ। मेरो नातिनी यहाँ सियोना कता गएन, अहिले 5-6 महिनाको 5-6 वर्षको छिन्। यो निकालिसकिसकेपछि त्यो स्कुटरमा आफू चढेर यसो राखिदियो भए त हुन्थ्यो नि जिजु बुवा भने कि है, अपुरो त अपुरै अन्त नि यो चाहिँ के अरे हिँडेर यसरी दोसाँधा भन्दा त्यो स्कुटरमा बसेर यसो गऱ्यो भए नि त हुन्थ्यो लाग्यो कि मलाई कि। अब त्यो नातिनीले मलाई चाहिँ के अरे ठ्याक्कै त्यही भनेन होइन। अनि अब सबै अब यो कुराहरूले निकै मलाई प्रभाव पार्यो, मन छोयो। अब यहाँ आइसकिसकेपछि धेरै कुराहरू आएको हुन्छ। र मैले यो मेरो कविताको शीर्षकबाटै हेरौँ न, 2 हरफ। जिन्दगीमा मैले धेरै लेखेको छु भनेकै छैन, शीर्षकै 2 हरफ छ। अर्को यो छ दोसाँध, फेरि यही पनि निकालौँ कि ननिकालौँ कि भइरहेको छ होइन। अब यो दोसाँध छ, यो शीर्षकै यो चाहिँ के अरे दोसाँध छ, यो दोसाँधको बिचमा निस्किएको हो होइन। अब यहाँ भूपनिधि पन्त सरले पनि त्यो विमोचनहरू गर्ने बेलामा आउनुभएको थियो, उहाँले दिएको फिडब्याकहरू डेफिनेटली पहिला मैले के गरेको थिएँ भन्दाखेरि धेरै विषयहरू लेखेँ मैले। एउटा सानो आजको अलिकति टाइमहरू लिएँ, धेरै विषयहरूमा लेख्दै लेख्दै गएँ। गइसकेपछि हाम्रो प्राध्यापक डाक्टर रामनाथ ओझा सरले कविता गीतलाई समात्नु भन्नुभयो। मदनमणि दीक्षितले पनि तिमीले जुनसुकै समात्ने हो त्यो चाहिँ के तिमी सक्षम हुन्छौ भन्नुभयो। गेन्द्र सर कोइराला सर पनि मलाई 36 सालमा पढाउनु भएको, 37 सालमा इकोनोमिक्समा, तिम्रो इकोनोमिक्स पनि एकदम ठिक छ। ए बाबा, अब हुन त अब कस्तो रह्यो भन्दा हजुरको 51-52 सालतिर 1200-1500 रुपियाँ एउटा आर्टिकल लेखेको प्राप्त गरेको छु मैले। प्रमोसन हुनलाई पनि त्यसले नम्बरहरू गर्यो सबैभन्दा। अनि फेरि कस्तो भन्दा म साँच्चै गायक हुन खोजेको थिएँ। म गाउने बेलामा के भयो भन्दा अनि यो त लामो चौरमा एकपल्ट खानासाना गर्ने बेलामा ओहो शब्द त कति राम्रो हो भनेर, यसको अर्थ मैले के बुझेँ भन्दा त आवाज चाहिँ के तैँले छिटोभन्दा छिटो छोड है दुर्गा भनेको बुझेँ क्या मैले। एउटा चाहिँ खाना खाँदै त्यति बेला निकै टेलिभिजनमा उहरू भयो, त्यहाँ मैले गीतहरू रचेको थिएँ। अनि त्यो भुजा के अरे त्यो विवाह भोजमा भेट भयो, आहा तपाईँको त्यो कस्तो शब्द राम्रो भनेको छ। धेरै ठाउँमा देखेपछि दुर्गा अहिले टोटल्ली यो चाहिँ जे जस्तो अवस्था छ तैँले गीत छोडिदे, तँ चाहिँ के अरे उता लाग भनेको हुनाले अनि अब अन्नपूर्ण म्युजिक एवार्डहरू जस्तो मिल्यो। अनि त्यो गीत फेरि सुरुमा रचेको गीत भेरी इन्ट्रेस्टिङ, रचेको गीत तिमीले विश्वास जित्यौ जहाँ जाऊ तिमी हौ मेरी आफ्नै भन्ने एउटा त्यो गीतहरू थियो। अनि मैले फेरि त्यो आफ्नो मेरो भोकलले ऊ नभएपछि कर्णदासजीलाई दिएँ है त्यो गीत, भेरी इन्ट्रेस्टिङ। कर्णदासजीले गएर त्यो रेकर्ड सेकर्ड भइसकिसकेपछि ठ्याकठुक्क उहरू गरे पछि के भएछ म्याडमलाई देखाउनु भएछ, उहाँको म्याडमलाई यताउति देखाएपछि यो गीत त तपाईँको एल्बममा राख्नुहोस् न, साह्रै राम्रो भएछ लाग्ने सुन्दै। अनि पर्खेर भन्नुभयो कर्णदासजीले मेरो पिर्त एल्बममा लाग्छु, मलाई पैसा कति लाग्छ हजुरको कति लागेको छ, त्यति बेला 20,000 रुपियाँ दाम दिएर, भेरी सत्य कुरा, उहाँको कर्णदासजीले आफ्नो परिवारलाई पैसा उहाँ शाहजीलाई त्यो दिनु पैसा दिनु, त्यो एल्बम पिर्तमा राख्छु भनेर भन्नुभयो। त्यो पनि मलाई के लाग्यो भन्दा ठुलो सानो भन्नुभन्दा पनि कमसेकम एउटा प्रसिद्ध गायकले उ गरेको चिज त मेरो शब्द त चाहिँ रहेछ नि त भन्ने मलाई लाग्यो। एउटा यसको अर्थ के भन्दाखेरि मलाई पनि एउटा अलिकति उत्साहितहरू हुँदै आयो। हामी जति पनि उ गर्छौँ भुल भुलैया नै रहेछ कि आखिरीमा, कि अब जागिरबाट निस्की उ गरिसकिसकेपछि नि समय धेरै नै हुने रहेछ। हामी साहित्यिक मनहरूमा वास्तवमा समय बोझ भन्ने पनि हुँदै हुँदैन। अब अन्त्यमा आएर, अब बढी समय लिँदिनँ म, अन्त्यमा आएर प्रकाश सामीज्यू प्रकाश जस्तै दिनुहुन्छ। मलाई याद छ सबभन्दा उहाँले मलाई भनेको याद छ, 300 शब्द चाहिँ के अरे दिनमा लेख्न नछोड्नु। तर एउटा तरिका छ, एउटा त्यो कसरी लेख्नु त्यो शब्द त त्यसै त आउँदै आउँदैन। गोलबेडा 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 भनेर 300 शब्द लेख, तर गोलबेडा चाहिँ नछोड। ल अब त्योभन्दा होइन मलाई कति टची लागेको के होइन, गोलबेडा गोलबेडा भनेर 300 त पुर्याएर त्यो कम्प्युटरले देखाउँछ नि 300 वटा भएपछि सुत्ने, तर गोलबेडालाई चाहिँ नछोड्ने भनेर कि अब त्यो एउटा हौसला बरु त्यो चाहिँ के अरे यसरी भयो। अनि अब यहाँ अहिले पनि हाम्रो असफलज्यूले पनि भनिसक्नुभयो विविध क्षेत्रका यहाँ अब म चाहिँ के अरे सामाजिक सङ्घ संस्थातिर पनि इन्भल्भ भएको हुनाले पनि मैले देखिरहेको छु सामाजिक सङ्घ संस्थातिरको। म ब्याङ्कर्स कर्मचारी भएका नाताले पनि मैले यहाँ डाइरेक्टरहरूदेखि लिएर सिओ लगायत हामीहरू मैले यहाँ अरू सम्पूर्ण कर्मचारी साथीहरू देखिरहेको छु। साहित्यिक त यहाँ भइहाल्यो नै, त्यस कारणले गर्दाखेरि सबैप्रति आभारी छु। मलाई आज धेरै नै उत्साह मिलेको छ यहाँहरूको सबै उपस्थितिहरू गरेर, र जो जो उपस्थिति हुन पाउनु भएको छैन उहाँले मलाई म्यासेज गरेर पनि भेरी सरी भन्नुभएको छ। उहाँहरू सबैप्रति आभार प्रकट गर्दै र प्रकाशक अब मेरो श्रीमती धनकुमारी राणा शाह आज पनि छन्, उनी ऊ नाति लिएर बसेकी उहरू छन्, उनीप्रति प्रकाशकप्रति चाहिँ के अरे म एकदमै आभार प्रकट गर्दछु। र एउटा कुरा के हुने रहेछ भने अब यस्तो लिएर गयो, गेट खोल्ने बित्तिकै चाहिँ के अरे एकदम ठुलो आँखाले हेरिदियो भने जम्मै आनन्द आएको हुन्छ। गेट खोल्ने बित्तिकै ओ कवि आयो गीतकार भनिदियो भने जिन्दगीमा त्यहाँ जतिको कहाँ गएर बिसाउन खोजिन्छ होइन, कहाँ गएर आफूले बिसाइन्छ नि त त्यहाँ त। अझ यहाँ आज झै झगडा आदि इत्यादि जे भए पनि घरमा लगेर टक्क चौतारीमा बिसाउन पाएको मजा आउँछ होइन। बरु बाहिर झगडा होस् तर घरमा त आखिर त्यहाँ गर्ने बेलामा पो आनन्द आओस्। साँच्चैको म भाग्यमानी छु तिमी लगायत परिवारहरू यस्तो सहयोगीहरू पाउनेमा। अब एउटा दुईवटा कविता पनि अब आज केही ऊ भनौँ कि जस्तो पनि लाग्यो। अब म धेरै पढिनँ। अनि फेरि मलाई फिडब्याक के पाएको थिएँ भन्दा फेसबुकमा आज तपाईँहरूको कविता त मैले अब सुनिसकेँ, फेसबुकमा त तपाईँहरूले अलिकति बौद्धिक सरहरूले पनि मलाई के भन्नुभयो भन्दाखेरि त्यो कविता त अझ विमोचित हुनै बाँकी थियो, त्यसरी चाहिँ फ्याट्ट नभनेर आए हुन्थ्यो कि नराखेको नि हुन्थ्यो भन्ने लाग्यो। शाहजीले के हिसाबले राख्यो भन्दा फिल्म चाहिँ सुट ऊ रिलिज हुनुभन्दा पहिले चाहिँ के अरे क्लिप्सहरू टक्क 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 दिन हुने। अब यो कविता सङ्ग्रहभित्र सबै आज चाहिँ के अरे भनौँ न, अब म त अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको गण्डकी प्रदेशको अध्यक्ष पनि भएको हुनाले र गत साल चाहिँ के अरे छैटौँ अन्तर्राष्ट्रिय नेपाली उसमा गएको हुनाले हामी 42-43 राष्ट्रहरूतिरको साथीहरूले पनि यो दोसाँध भने के रहेछ कयौँ हामीहरूले थाहा हुँदैन कि। अब ठिकै छ, दुर्गा शाह बाबाको चाहिँ के अरे कविता सुनेर यस्तो पनि के सुन्न जाने भनेर भयो भने उहाँको कमसेकम टाइम त अन्तै काम लाग्ने त हो नि त। अनि त्यहाँबाट फेरि यसो हेरेर ए कविताभित्र त हामीलाई पनि त एक प्रकारको आनन्द आयो, सुन्न जाउँ न त, त्यहाँ पनि राम्रो रहेछ भन्ने होस् भन्ने हिसाबले मैले फेसबुकहरूमा पनि आज त्यहाँ राखेको थिएँ। अब यता लास्टमा आएर एउटा सिरानी चाहिँ यसो सम्झेको, त्यो सिरानीलाई चाहिँ साह्रै सम्झेर एउटा लेखेको चाहिँ कविता छ यो लास्टको। हर्षको आँसु धेरैले, हर्षको आँसु धेरैले, पीडाको आँसु थोरैले बुझे। हर्षको आँसु धेरैले, पीडाको आँसु थोरैले बुझे। हर्ष र पीडाका दुवै आँसुको बेहिसाबको खाता रहेछ सिरानी। हर्ष र पीडाका दुवै आँसुको बेहिसाबको खाता रहेछ सिरानी। यसलाई मात्रै थाहा छ भूत वर्तमान भविष्यको योजना। ए यो त दिमाग बिसाउने रातको चौतारी पो रहेछ सिरानी। ए यो त दिमाग बिसाउने रातको चौतारी पो रहेछ सिरानी। कल्पनाको सागरमा डुब्दा, कल्पनाको सागरमा डुब्दा सुन्दर प्रेमिका भइदिन्छ सिरानी। कल्पनाको सागरमा डुब्दा सुन्दर प्रेमिका भइदिन्छ सिरानी। निस्वार्थी नरम विश्वासिलो अनन्य एकान्तको मन चिन्ते पो रहेछ सिरानी। एकान्तको मन चिन्ते पो रहेछ सिरानी। अब एउटा मात्रै शुभकामना दिन्छु। नववर्ष पनि अब आउँदैछ, दुर्गा शाह बाबाबाटै हामीले चाहिँ के अरे नववर्षको शुभकामना पाइयो भन्ने पनि होस्। यहाँ उपस्थित सम्पूर्णमा एउटा शुभकामना टकार्न त म गएँ यो दोसाँधबाट, अरू हामीहरू पढ्दै गरौँला। यहाँहरू सबैलाई शुभकामना है त। 2079 को अग्रिम यो सुन्दर सुनौलो मिरमिरेको बिहानीसँगै हिमाल हाँसेको छ, चराहरूको सुमधुर मङ्गल धुनसँगै पिरती गाँसेको छ। यो पवित्र शुभ साहित्यमा शुभकामना दिन पाउनु मेरो अहो भाग्य। यहाँहरूलाई जन्म जन्मको शुभकामना, यहाँहरूलाई जन्म जन्मको शुभकामना। वनको फुल सुकी जाने, वनको फुल सुकी जाने, मनको फुल जुगौँ जुगलाई हृदयभित्र स्थापित तिमी निष्ठावान पुजारीबाट पेजै पेजको अनेकौं शब्दका गुच्छाहरू समर्पण यहाँहरूमा, समर्पण यहाँहरूमा। पवित्र नदीहरू, पवित्र नदीहरू यहाँहरूकै लागि बगिरहन्, पवित्र नदीहरू यहाँहरूकै लागि बगिरहन्। मनका पाखाभर, मनका पाखाभर फुलेका थरी थरीका मौसमी फुलहरू यहाँहरूकै शिरका लागि फुलिरहन्। हिमाल पहाड तराई अन्नका बालीहरू यहाँहरूकै लागि झुलिरहन्। हर देवलका घन्टीहरू, हर देवलका घन्टीहरू सफल जीवनका लागि गुन्जायमान भइरहन्।
हर देवलका घन्टीहरू सफल जीवनका लागि गुन्जायमान भइरहन्, प्रगतिको उचाइ नाप्न सगरमाथा पर्खिरहन्, सगरमाथा पर्खिरहन्। यहाँहरूको निधारमा विफल लेखेकै छैन, हरेक पल दिन र वर्ष सफल रहन्, दीर्घ जीवन मिलिरहोस्, दीर्घ जीवन मिलिरहोस्। सतत सतत शुभकामना। यहाँहरू उपस्थितिहरूमा उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक नमन गर्दै अहिले बिदा हुन्छु। एउटै मात्रै शब्द छ, आभार प्रकट गर्ने ऋणी छु। फेरि भेटौँला। धन्यवाद। हस् हस्, धन्यवाद।
कृति समीक्षक र स्रष्टा परिचर्चाकारज्यूलाई यो मायाको चिनो ग्रहण गर्ने कार्यक्रम रहेको छ। यो ग्रहणका लागि म समीक्षकज्यूलाई र अर्पणका लागि प्रमुख अतिथिज्यूलाई निवेदन गर्दै सहजीकरणका लागि सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु र यतिखेर म आमन्त्रण गर्दछु कीर्ति परिचर्चाकार रूपेन्द्र प्रभावीज्यूलाई यो मायाको चिनो ग्रहणका लागि र यसै गरी स्रष्टा परिचर्चाका लागि नरेन्द्र सरलाई म अगाडि आइदिन र सहजीकरणका लागि सभाध्यक्षज्यू र ग्रहणका लागि यतिखेर आजका समीक्षक रूपेन्द्र प्रभावीज्यूले मायाको चिनो ग्रहण गरिसक्नु भएको छ। त्यसै गरी स्रष्टा परिचर्चाकार नगेन्द्र सर धन्यवाद। हामी कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ आइपुगेका छौँ। यो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर व्यस्त समयका बावजुद पनि सुरुदेखि अन्तिमसम्म बसेर यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि यहाँहरूले पुर्याउनु भएको योगदान स्तुत्य छ र यो प्रत्यक्ष यो कार्यक्रमलाई अन्य शासकको पेजबाट प्रत्यक्ष प्रसारण गर्नका लागि टेक्निसियनमा रहेर सहयोग गर्ने अन्य शासकका कार्य समिति सदस्य मदन मल्ल छायाज्यू, यसै गरी पितम सेन ठकुरीज्यू र यो हलमा प्रविधि संयोजन गरेर सहयोग गर्नुहुने सुवेदी सर लगायत र यो छायाङ्कनमा सहयोग गर्नुहुने फेवा टेलिभिजन र पोखरा टेलिभिजनप्रति आभार प्रकट गर्दछौँ। र अब प्रमुख अतिथिको मन्तव्यसँगै आजको कार्यक्रम हाम्रो समापन हुन्छ। यो प्रिय पोखरा भनेपछि अत्यन्तै माया गर्ने, पोखरा र पोखरेलीलाई भनेपछि हुरुक्कै गर्ने आजका प्रमुख अतिथिज्यूलाई हामीले हामीसँग दिने भौतिक रूपमा दिने त्यो मायाको चिनो केही पनि छैन र हामीले दिन सक्ने भनेको सामी सर, हजुरले यो पोखराप्रति र साहित्यप्रति समग्र नेपाली वाङ्मय क्षेत्रमा पुर्याएको त्यो स्तुत्य योगदानका लागि यदि दिएर मिल्छ भनेदेखि हाम्रो भागमा परेको यो पोखरा पनि तपाईँका लागि मायाको चिनो ग्रहण गरिदिनुहुनेछ भन्ने मैले ठानेको छु। र कार्यक्रम सञ्चालनका क्रममा भएका कमी कमजोरीहरूलाई आगामी दिनमा सच्याउने प्रयत्न गर्दै प्रमुख अतिथिको मन्तव्यसँगै आजको कार्यक्रम समापन हुनेछ। त्यसपछि हामी फोटो सेसन र खाजाको कार्यक्रममा सहभागी हुनेछौँ र यति भन्दै आजका प्रमुख अतिथिज्यूलाई यो मञ्चमा आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक अशोक गौतम बिदा चाहन्छु। धन्यवाद।
विष्णु गुरुङजी, हाम्रो रेडियो जननीका संस्थापक मध्ये एक हिरा भट्टराईज्यू लगायत धेरै श्रद्धेय पात्रहरूलाई देखिरहेको छु। र सबैभन्दा खुसी लागेको क्षण चाहिँ दुर्गाबहादुर शाह बाबाज्यूलाई सधैँ सहयोग गर्ने उहाँकी पत्नी जीवन सङ्गिनी, धेरैले अर्धाङ्गिनी भन्ने गर्छन्, मलाई चाहिँ पूर्णाङ्गिनी भन्न मन लाग्छ, धनकुमारी शाह भाउजू र उहाँलाई अत्यन्त हृदयत सहयोग गर्ने उहाँको साथी प्रवेश विक्रम शाह, छोरा साथी बराबर हो, त्यसकारण मलाई साथी जस्तै लाग्छ उहाँको छोरा पनि, उहाँकी छोरी श्रद्धा शाह लगायत सबैप्रति हार्दिक आभार र स्नेह व्यक्त गर्दछु। कविता साहित्यको सबैभन्दा सशक्त विधा हो। यस कविता सङ्ग्रहका बारेमा मैले त्यति बोल्नु पर्दैन होला, किनकि गुणी वक्ता रूपेन्द्र प्रभावीजीले भन्नुभएको कुरामा औँठा छाप लगाएर म पनि ऐजन ऐजन नै भन्छु। यो ऐजन भन्ने शब्द चाहिँ खासमा ऐजन होइन, यो अङ्ग्रेजी शब्दको अगेनबाट आएको हो। श्रीमानले यसलाई सच्याइदिनुहुन्छ। यो अगेन चाहिँ हाम्रो यहाँ वकिल साहबहरूले नबुझेर एजिएआइएनलाई एजेन एजेन गरेर पछि ऐजन ऐजन भन्दै गयो। अनि यो अगेन हो खासमा, र म उहाँले भन्ने कुरालाई म पनि अगेन अगेन भन्दछु। जसरी हामी रिट्विट गर्छौँ त्यसरी नै। कविता सबैको शक्तिको साधन हो, हरेक व्यक्तिलाई कविता चाहिन्छ।
हुन त उर्दूमा दुईटा विधा भनिन्छ, नजर र नस्र भन्छ। नजर भनेको पद्य हो, नस्र भनेको गद्य हो। तर विटगेन्स्टाइनले के भनेको छ भने हरेक राम्रा गद्यहरू नै कविता हुन् भनेका छन् लुडविग विटगेन्स्टाइनले। अब राजा महाराजाले पनि कविता लेख्छन्। हाम्रो देश त यस्तो सौभाग्यशाली देश हो, यहाँ राजाले पनि कविता लेखे, राजाका जेठा छोरा रविन्द्र शाहले पनि कविता लेखे, राजाका राजा हुने छोरा वीरेन्द्र शाहकी पत्नी चाँदनी शाहले पनि कविता लेखिन्, राजाका माइला हुनु कि साइला छोरा ज्ञानेन्द्र शाहले पनि कविता लेखे। यो विश्वको एउटा अद्भुत देश हो जहाँ बाउ र छोरा शासकले कविता लेखेका छन्। त्यस्तो अरू कुनै मुलुकको उदाहरण छैन। हुन त हिन्दुस्तान मुगल साम्राज्यका अन्तिम राजा बहादुर शाह जफरले कविता लेखे, तर उनका छोराले कविता लेखेनन्। भारतका प्रधानमन्त्री अटल बिहारी वाजपेयीले जीवनभर राजनीति गरे, हैदराबाद ट्रिब्युनलको जेलमा हुँदाहुँदै उनले कविता लेख्न सुरु गरे र जीवनको अन्तिम कालमा उनले आफ्ना कविताहरूलाई गीत मार्फत रेकर्ड गरेर उनले जगजित सिंह मार्फत आफ्ना आवाजलाई प्रस्तुत गरे र कविता अत्यन्त लोकप्रिय विधा यसकारण पनि हो। गीत चाहिँ पनि लोकप्रिय हो, तर गीत लेखेपछि मान्छेले गीतलाई अलिकति साहित्यकारहरूले प्राज्ञ बनाउन मान्दैनन्। धेरै गीतकारहरू चाहिँ गीत लेखेका कारणले पछि पनि परेका छन्। हाम्रो नेपालमा सबभन्दा बढी गीत लेख्ने किरण खरेललाई यत्रो धेरै प्रज्ञा प्रतिष्ठान भन्दा पनि कहिले प्राज्ञको पदवी दिएन, होइन? त्यसले गर्दा अनि कोही कोही गीतकारहरू चाहिँ मायाले, डरले, प्रेमले, स्नेहले बिस्तारै कवितातिर पनि प्रवेश गर्छन् र दुर्गा शाहजीले पनि त्यसरी प्रवेश गर्नुभएको छ। र उहाँले लेख्ने विधा के हो भन्ने कुरा उहाँले आफूले तय गरिसक्नुभयो। उहाँलाई मनपर्ने शब्द चाहिँ द नै रहेछ। योभन्दा अगाडि उहाँले दुई हरफ लेख्नुभयो, यसपालि दोसाँध लेख्नुभयो। नामको अघिल्लो अक्षर पनि द दुर्गाबहादुर शाह नै छ, होइन? र मेरो कामना चाहिँ के छ भने दुर्गाबहादुर शाह बाबाले लेखेका पुस्तकहरू पढेर एउटा पाठक तयार हुन्छ। त्यो पाठक देवकोटाकै पाठक हुनुपर्छ, लेखनाथकै पाठक हुनुपर्छ वा नर्देन रुम्बा हरिभक्त कटवालकै पाठक हुनुपर्छ भन्ने छैन। उहाँको आफ्नै पाठकहरू बन्दै जानेछन्। किनकि आज साहित्यमा यस्ता यस्ता मान्छेहरू प्रवेश गरेका छन् जसले कुनै समय प्रकाश कोविद र युधिष्ठिर थापाका किताबहरू पढेर आएका थिए। त्यति बेला प्रकाश कोविद र युधिष्ठिर थापालाई मान्छेले जिस्काउँथे, गाली गर्थे, एकदमै व्यापारिक किताब लेखे भन्थे। तर अहिले साहित्यमा हेऱ्यौँ भने कैयौँ मान्छेहरू यस्ता कविताबाट आएका छन्। त्यसले गर्दा दुर्गाबहादुर शाह बाबाको पुस्तक चाहिँ अब नोबेल प्राइज नै पाउनुपर्छ वा विश्वको उत्कृष्ट कृति हुनुपर्छ भन्ने छैन। मैले 2039 सालमा एकपटक बालकृष्ण समजीलाई सोधेको थिएँ, यहाँले यति धेरै कविता लेख्नुभयो, पारिश्रमिक चाहिँ कति पाउनुहुन्छ भन्दा उहाँले मलाई बडा मुस्काएर, महाशय मैले कविता लेखेर भन्दा पनि चुरोटको नाम राखेर बढी पैसा कमाएको छु भन्नुभयो। उहाँले जनकपुर चुरोट कारखाना स्थापना हुँदा चारवटा चुरोटको नाम उहाँले राख्नु भएको रहेछ, गैँडा, आशा, ज्वाला र चुचुरो। अनि त्यो नाम राख्न उहाँलाई फेरि एक घन्टा पनि लागेन अरे, किनभने आशा उहाँको छोरीको नाम रहेछ, ज्वाला उहाँको नातिनीको नाम रहेछ, गैँडा उहाँको राशि रहेछ, के अरे ग्रह रहेछ, अनि चुचुरो उहाँको घरको पूर्जा रहेछ। अनि राजा महेन्द्र पुगेछन् उद्घाटनमा, यो नाम कसले राखेको भन्दा हाम्रो बालकृष्ण समूहले राम्रो रहेछ भनेर। राम्रो यसकारण भयो कि हरेक नाम राखेको उहाँले 500 रुपियाँ पाउनु भएको रहेछ। त्यो बेला कविता लेखेको 180 रुपियाँ पनि पाइँदैन थियो। भनेपछि कविताको मूल्य कहिले हुन्छ, कहाँ हुन्छ, टुङ्गो हुँदैन। कविता संसारको सबैभन्दा लोकप्रिय विधा हो। सानो एउटा कविताको अंशबाट विश्वका प्रसिद्ध प्रसिद्ध कृतिहरू बनेका हुन्छन्। अघि ओझा सरले देवकोटाको कविताको पंक्ति लिनुभयो, त्यो दुई पंक्तिमा कैयौँ कविता लेखेका छ। अब महाकवि देवकोटा आफैले मुनामदन लेख्नु भएको छ, नेवारी भाषाको प्रसिद्ध लोकगीतको एउटा अंशमा आधारित छ, जे ओयागु लछि मरुनी भन्नेबाट। त्यसले गर्दा कवितामा जतिको सम्मान फेरि स्रष्टालाई कहीँ पनि छैन। आँसु कवि पनि कवितामै हुन्छ, महाकवि पनि कवितामै हुन्छ, अनि बिम्ब कवि पनि यही हुनुहुन्छ, होइन? कैयौँ कविहरूको पदवी चाहिँ कविताहरूमै छ, तर उपन्यास लेख्नेहरूलाई, कथा लेख्नेहरूलाई त्यस्तो कुनै पदवी छैन। त्यसले गर्दा कविता लेख्न नछोड्नुहोला, यही शुभकामना छ दुर्गाबहादुर शाहजीलाई र उहाँलाई सहयोग गर्ने सम्पूर्ण स्नेहीहरूलाई। उहाँको कविताको बारेमा धेरै चर्चा भयो। मलाई उहाँको कविताहरूमा फरक फरक विधाहरू पाएँ मैले। जो धेरैले यहाँ प्रेमको कुरा गर्नुभयो, प्रेम त एउटा अमूल्य चिज हो। के अरे पाब्लो नेरुदाले हामी मर्छौँ प्रेम मर्दैन भनेर जानुभएको छ, यो शाश्वत सत्य हो। अनि यहाँ यौन र प्रेमका बारेमा उहाँले लेख्नु भएको छ। यौन र प्रेमका बारेमा समाचार कैयौँ बन्छन्, अहिले पनि हामी कैयौँ समाचार पढिरहेका छौँ नाबालिगका बारेमा वा मिटुका बारेमा, त्यो यौनकै कारणले आउँछ। यौन नभइदिएको भए यो पृथ्वी हुने थिएन, यो पृथ्वी नभइदिएको यौन हुने थिएन। त्यही भएर त सिगमन्ड फ्रायडले who consider sex as an evil they themselves are bad because they are also product of same भनेका छन्। किनभने यौन हुनु पनि पर्ने र मात्रा कति हो, उसको हाइपर टेन्सन कति, लोवर टेन्सन कति थाहा नहुनु पर्ने, तर त्यही यौनले गर्दा मान्छे वितराग हुने, वितृष्णा हुने, धेरै कुराहरू हुने गर्छन्। तर कविता यही विषयमा लेख्दा र यही सन्दर्भ जोड्दा राम्रो हुन्छ भन्ने मात्र होइन। विश्वका धेरै कविहरूले फरक फरक विषयका कविता लेखेका छन्। अब रविन्द्रनाथ ट्यागोर, अघि उहाँ हाम्रो नगेन्द्र सरले बङ्किमचन्द्र चट्टोपाध्यायको कुरा गर्नुभयो। रविन्द्रनाथ ट्यागोरको कवितामा राष्ट्रगान बन्यो भारतको जनगणमन, त्यसलाई सङ्गीत गर्नुभयो हाम्रो प्रसिद्ध नेपाली सङ्गीतकार श्रीराम सिंह ठकुरीले, होइन? भारतको राष्ट्रगान एउटा नेपालीले सङ्गीत गर्यो, यो कस्तो एउटा संयोग। नेपालको राष्ट्रगान चाहिँ फेरि भारतमा जन्मिनेले गर्नुभयो। रविन्द्रनाथ ट्यागोरले जब अन्तर्राष्ट्रिय कविता गोष्ठीमा पढ्न जानुभयो, उहाँलाई के भनेर उडाइयो भने यो कवि त फर्निचर कवि रहेछ भनिदियो। उहाँको कवितामा सोफा, झ्याल, कुर्सी बाहेक केही रहेनछ। अनि उहाँलाई धेरैले त्यसरी उडायो कि यो त फर्निचर कवि रहेछ भन्यो। तर पछि त्यही जमात, त्यही पश्चिमी जगतको विलियम बटलर इस्टले जब रविन्द्रनाथ ट्यागोरको कविता सङ्ग्रहमा भूमिका लेख्नुभयो, उहाँले सन् 1913 मा नोबेल पुरस्कार पाउनुभयो। जबकि 1903 मा प्रकाशित कृतिमा उहाँले यति धेरै पछि नोबेल पुरस्कार पाउनुभयो। त्यसले गर्दा कविताले बोक्ने विषयहरू यही हुनुपर्छ र यही हो भन्ने कुरा ठोकुवा गर्न गाह्रो छ। र जे लेख्नुहुन्छ त्यो सही लेख्नुहोला। जसरी यहाँले गोलबेडा गोलबेडा लेख्दा लेख्दै आज दोसाँध लेख्नुभयो, यसको लागि यहाँलाई हार्दिक शुभकामना, बधाई। र मलाई सबैभन्दा गर्व लागेको चाहिँ आजका उहाँका प्रेमल पाहुनाहरू, यो हाम्रो अघि रूपेन्द्रजीले बडा मजाले शब्द प्रयोग गर्नुभयो, त्यो प्रेमल भन्ने शब्द यो जनकवि दुर्गालाल श्रेष्ठले पहिलो पटक प्रयोग गर्नुभएको मलाई मन परेको शब्द हो। मैले उहाँलाई सोधेको थिएँ यो प्रेमल चाहिँ हजुरले कसरी ल्याउनु भयो भन्दा उहाँले यो अकार इकार केही नचाहिने हुनाले सरल लाग्छ मलाई भन्नुहुन्थ्यो। अनि दुर्गालाल श्रेष्ठले पछि उहाँको त्यो प्रेमल प्रयोग हुँदै हुँदै गएर आजकल प्रेमिल भन्छन् क्यारे, होइन? त्यो प्रेमिल भएर आएको छ शब्द। यसरी नै आउने, यसरी नै क्वाइन हुने। आजका यहाँ धेरै प्रेमिल दर्शकहरू विभिन्न फाँटबाट आउनुभएको छ, कोही वित्तीयबाट, कोही कृषिबाट, कोही घरेलु उद्योगबाट। हाम्रो रमा पराशरजी पनि हुनुहुन्छ यहाँ, आधार उहाँलाई पनि देखिरहेको छ। विभिन्न भाषा भाषीका हुनुहुन्छ। रमाइलो कुरा के छ भने कोही पनि बिचमा हाटा गरेर भाग्नु भएन, त्यो चाहिँ मलाई खुसी लाग्यो। काठमाडौँमा चाहिँ के हुन्छ भने एकजना प्रसिद्ध गीतकार हुनुहुन्छ, उहाँले राष्ट्रिय गीत लेख्नु भएको छ, सबभन्दा ढिलो आउनुहुन्छ उहाँ, लामो छाता बोकेर कहीँ तपाईँले काठमाडौँ जान देख्नुहुन्छ उहाँलाई, अनि सबभन्दा अगाडि खाली कुर्सीमा बस्नुहुन्छ। अनि विमोचन हुने बित्तिकै लेखकको छेउमा गएर पुस्तक एउटा उपहार पाउँ भन्नुहुन्छ, लिनुहुन्छ अनि भाग्नुहुन्छ, होइन? तर आज दुर्गा शाह बाबाको पुस्तक यसरी प्रेमले किनेर यहाँहरूले उहाँले जुन सहयोग गर्नुभएको छ, यसको लागि यहाँहरूप्रति पनि म सलाम चढाउन चाहन्छु। र मलाई यति धेरै मजाले सुनिदिनु भएको र झेल्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।